Hello and namaste. Welcome to another episode of Captain 41. हामीहरू फेरि पनि तपाईँहरूको युट्युब फिडमा हल्ला गर्न आएका छौँ। गेम विक 29 कि 28 के त?
29।
29को
आर्सनलको 29 हो, अरूको 28।
जस रिजल्ट्सहरूको यसो गन्थन गर्नको लागि। अनि today we have once again Manchester United fan अभिदाई है, चेल्सी फ्यान प्रदीप, अनि तिनजना गनर्स एलेन, स्वस्तिक अनि निराजन ब्रो भइहाल्यो है। गेमको बारेमा जान अगाडि रिक्यापकै लागि म एउटा स्क्रिन सेयर गरेर हल्का सर र एकताल यो हप्ताको रिजल्ट्सहरू त्यहाँबाट जाऊँ न, होइन हुँदैन?
आजको फेमस स्कोर 2-1 ब्रो।
ल, वुल्भ्सले होइन फ्राइडे अब एस्टन भिल्लालाई अब सकिङ सकिङ पारामा 2-0 जित्यो। के अरे बर्नमाउथ र सन्डरल्यान्ड 1-1। बर्नली र ब्रेन्टफोर्डको पनि ड्रामा भएछ है लास्टमा है। ह्यान्डबलले इक्वलाइजर भइसकेको गेम इक्वलाइजर हानिसकेको फेरि ब्रेन्टफोर्डको हातमा गएछ 3 पोइन्ट। लिभरपुलले 5-2 जित्यो वेस्ट ह्यामलाई। न्यु क्यासल के हो कुनि खै, अब युनाइटेडलाई जित्न भनेर कुरे जस्तो छ नेक्स्ट गेम। यता लिड्सलाई अलिकतिले सिटी स्टिल टेलगेटिङ आर्सनल है। ब्राइटन र नटिङहम र अब स्पर्स चाहिँ, ओहो स्पर्स चाहिँ अब के हो रेलिगेसन ब्याटलमै बस्छु भने जस्तो छ। Manchester United yet another win, Sesko होइन अन फायर 2-1। अनि सबसे टाटटाटो रिजल्ट चाहिँ अब आर्सनलले झन्डै झन्डै 2-2 भइसकेको थियो है, यो रिजल्ट्सहरू भइहाल्यो। अनि यसमा एकचोटि टेबल हेर्दाखेरि चाहिँ अब इन्ट्याक्ट फर्स्ट र सेकेन्ड चाहिँ सेम नै भयो। अब म्यान्चेस्टर युनाइटेड थर्डमा, अभि दाइले अस्ति नै टप 3 म्यान भनेर मेसेज गर्नुभएको थियो, खै के हो ट्याक्कै लाग्यो है। अब एस्टन भिल्ला चिप्ल्यो, अनि चेल्सी पनि सिक्समा झऱ्यो, लिभरपुल चाहिँ फाइभमा छ है। यो चाहिँ स्टप हानिदिउँ। कहाँबाट सुरु गर्ने के त, कसलाई के गफ हान्नु मन छ आफै ल जम्पिन।
वाट्सएप रोइसिनिया के हो?
गफ हान्नु मन छ भन्दा नि अब चेल्सी थर्ड फोर्थ हुँदै फिफ्थ भयो, के छ त अब चेल्सीको भने कहाँ फिनिस गर्छ त?
कस्तो चस्मा लगाएर बसेर हुन्छ।
चेल्सीबाट सुरु गरौँ नि त।
ल।
के भन्नु, अस्ति मलाई अस्ति निरञ्जन दाईको लास्ट भिडियोमा एकदम निराश छु, एकदम दुखी छु भनेको याद आइरहेको छ। यो हप्ता चाहिँ हाम्रो पालि हो त एकदम निराश, एकदम दुखी भयो गेम हेरेपछि। अब त्यही हो, अब हेर्दा हेर्दै कस्तो अब अस्तिको फर्स्ट गेम होइन, वुल्भरह्याम्पटनले अब एस्टन भिल्लालाई हराएपछि आश त जाग्ने त हो नि, एस्टन भिल्ला केही गरी चिप्लिन्छ कि तल तल चिप्लिँदै जान्छ कि भनेको एस्टन भिल्ला भन्दा धेरै हामी नै चिप्लिरहेछौँ। अब त्यस्तै छ हालत, एकदम स्याड।
तर खुसीको कुरा त तिमीहरूले एउटा रेकर्ड चाहिँ बनाउँछौ, जे होस् रेकर्ड क्रिएसनमा छौ नि त। अब एउटा रेड कार्ड खाएपछि त अनि most red card in season होइन, त्यो रेकर्ड बन्छ नि, ह्याप्पी on that.
नो। Nine, त्यही भने नाइन डिफ्रेन्ट प्लेयर्सले रेड कार्ड खाइसक्यो यो सिजन।
त्यो रेकर्ड हो नि, अरूले ब्रेक गर्न सक्दैन कि, त्यसको लागि अल the best है।
जाऊ, त्यो नेटोको यस्तो स्टुपिड ट्याकल हो, त्यो जस्तो स्टुपिड ट्याकल त केही हुँदैन। त्यो इन्स्टेन्टेनियसली भएको येलो पनि थिएन कि त्यो सेकेन्ड येलो। त्यसले 3 मिनट अगाडि येलो खाएको छ होइन, त्यो बल ट्र्याक गरिरहेको बेलामा।
तिन मिनट नै होइन होला हो, 3 सेकेन्ड होला हो।
3 मिनट होइन, 3 मिनट हो।
तिन मिनट हो, खै थाहा होइन, मैले त थाहा नै पाइनँ, चालै पाइनँ मैले त।
सिक्सटी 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 सेभेन 3 मिनट हो, 67मा हो क्या एउटा खाएको। त्यो गेम प्ले भइरहेको थियो, त्यही भएर देखाएन कि त्यो राम्रोसँग त्यो फर्स्ट येलो पाएको।
ए।
त्यो बल ट्र्याक गर्दा गर्दै त्यो माइन्डमा हुने टाइम पनि थियो कि त्यससँग मैले भर्खर 3 मिनट अगाडि त्यो येलो खाएको, I should not make this tackle भन्ने टाइम हुँदा हुँदै हानेको ट्याकल हो क्या त्यो। त्यो एकदमै स्टुपिड येलो हो क्या त्यो, एकदमै एकदमै स्टुपिड येलो लाग्यो मलाई चाहिँ। अनि गेम पनि चेन्ज भयो अब वान प्लेयर डाउन भइसकेपछि। अब गेम आर्सनलले खासै राम्रो खेलेको जस्तो त लाग्दैन मलाई, गेम त राम्रो।
आजको गेम चाहिँ राम्रो थिएन, आर्सनलको गेम पनि राम्रो थिएन, रेफ्री पनि तोरी थियो, एडभान्टेजहरू सबै गरिरहेको थियो।
एडभान्टेज एउटा चाहिँ हो।
अनि अर्को चाहिँ तिनवटा तिनवटै हो, दुईवटा त क्लियरै दिनै पर्ने खालको नदिया हो।
एउटा होइन तिनवटा, यस्तो गरेर तिनवटा देखेको।
अब एउटा त त्यो रेड कार्ड खानु हान्नलाई मार्टिनेलीलाई एडभान्टेज नदिएको।
जस रेड कार्डको इन्सिडेन्टलाई चाहिँ गोला रेड कार्ड दिनु खोजेको जस्तो।
टिम्बरले गोल हान्छ नभए त्यसमा।
टिम्बरले हान्दैन दाइ, त्यसले गोल त हान्दैन।
अनि यस्तो हुन्छ नि त, हुइसल बज्ने बित्तिकै सब प्लेयर स्टप भइहाल्छ, त्यही भएर चाहिँ त्यो देखिने मात्र हो खास त होइन त्यो।
भन्न सकिँदैन भन्न त।
त्यो अब मोसनमा भएको प्लेयरहरू र स्टप भएको प्लेयरहरूमा बित्तिकै त्यो ग्याप ठ्याक्कै देखिन्छ, त्यही भएर त्यस्तो फिल हुने हो। तर त्यो रायोको एउटा चान्स चाहिँ एकदम राम्रो थियो, त्यो चाहिँ अलिकति बेटर थियो अलिकति।
गेम अफ सेट पिस भयो क्या।
गार्नाचोको गार्नाचोको सर्ट, लास्ट सर्ट पनि राम्रो थियो, राम्रो बचायो नि के अरे किपरले।
त्यो अब जाओ पेड्रोको पनि बच्चा हो नि, उसलाई त थाहा नै थिएन नि होइन।
बवाल बचायो त्यो त।
त्यो सेभ चाहिँ सही थियो।
आज रायले सेभ गरेको हो आर्सनलको गेम।
आजको गेम चाहिँ गेम अफ गोलकिपर भयो क्या। डिफरेन्स वाज गोलकिपर, दुईटा पोस्टमा भएको गोलकिपरको चाहिँ गेम डिफ्रेन्सले गर्दा गेम डिफ्रेन्ट भएको थियो कि त्यो।
त्यो
मलाई त्यो सान्चेसको he has game one that particular game in 2-3 मन्थ्समा त्यो एउटा गेम त्यो त्यस्तो खेल्छ खेल्छ क्या। त्यो गेम आजको भएको त्यो गेम स्टार्ट भएपछि नै थाहा हुन्छ कि यसले आज डुबाउँछ।
तर
त्यो गेम स्टार्ट भएको 5 मिनटमा थाहा हुन्छ कि त्यो 5 मिनटमा थाहा भइसक्यो त्यसले आज केही न केही मिस्टेक त यसले गर्छ गर्छ भन्दा भन्दै गऱ्यो।
आज playing out from the back खोइ त्यत्रो प्रेसर भइसकेपछि नि सेकेन्ड हाफमा चाहिँ अलिक कम गर्छ कि भन्ने सोचिरहेको थिएँ मैले। ए के खेलेको त्यो यस्तो प्रेसर होइन आइरहेछ आइरहेछ, एब्जर्ब गरेको छ गरेको छ, मिस्टेक भइरहेछ नि त, त्यही पनि एब्जर्ब गरेर हो नि त खासमा playing out from the back गर्दा गर्दै गर्नु खोज्दा खोज्दै त्यही पनि किन कन्टिन्यू गरेर क्या उडाउनु थाल्नुपर्छ क्या त्यसपछि त अलिकति भएपछि एकछिनपछि।
त्यही त। फर्स्ट हाफमा त झन् एकदमै गाह्रो भइरहेको थियो त्यो playing from the back. Second हाफमा त बरु अलि गेम हल्का राम्रो भएको थियो। त्यही त हो नि।
राम्रो थियो त्यो।
टप फोर भएन
त्यही भएर
त्यही हो क्या, जहिले पनि त्यस्तो लाग्यो।
भने कोच बस्दैन भन्ने हल्ला छ नि त, के छ चेल्सी फेरि कोच चेन्ज गर्ने हो एन्ड अफ सिजन?
कसैको त हुन्छ नि दाइ, कसैको माया लाग्दैन, यो कोच चेन्ज गऱ्यो भने I don't care जस्तो स्थिति छ क्या अहिले। त्यस्तो त्यो ए राम्रै कोच स्याक गऱ्यो भन्ने पनि छ जस्तो लाग्दैन। I mean is not that bad at the moment, तर त्यस्तो त्यो एकदम खत्रै गुड एकदम प्रोग्रेसिभ देखिरहेको एकदम पोजिटिभ देखि पनि त्यस्तो पनि देखिरहेको छैन है मैले चाहिँ पर्सनली।
यसले त सातवटा गेममा आज मात्र हारेको रहेछ फर्स्ट टाइम होइन प्रिमियर लिगमा। 4 विन
ए लिग खै
प्रिमियर लिगमा चाहिँ
0 ड्र 1 लस।
त्यो चाहिँ हो क्या, उता अरू लिग गेमहरू चाहिँ हो क्या।
प्रिमियर लिगमा चाहिँ हो।
लिग
यो ड्र
तिनचोटि त
प्रिमियर लिग।
रिजल्ट
आर्टेटासँगै हारिसक्यो प्रिमियर लिगमा चाहिँ होला।
हारिसक्यो आर्सनलसँग त
होइन, यो प्रिमियर लिगमा भने।
यो ड्र रिजल्टले चाहिँ हल्का दिसी भन्ने के, नो लस भन्ने होइन, अनि चारवटा ड्र हुने, अनि सेभेन विन सेभेन सेभेन के अरे नहारेको भन्दै आइदिने।
गेममा।
अब आर्सनल केटाहरू पर्फर्मेन्स वाइज कस्तो लाग्यो त केटाहरू यार आज यार जित्न त जित्यो 3 पोइन्ट।
आजको दाइ गेम चाहिँ अलि जस टाइट टाइटै अलि डर पर्दो नै थियो। लास्टको त्यो रेड कार्ड खाइसकेपछि पनि लास्टको 10 मिनट त म त्यो पुरै हुन्छ नि ओहो टुक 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 झुक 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 ल गयो गयो भन्ने जस्तो त्यस्तो भइरहेको थियो, अलिकति सासै उड्न लागिसकेको थियो त्यस्तो खालको भएको थियो।
एमिरेट्समै त्यो अब आर्सनल र म्यान सिटीकै हुने हो त मेन डिसाइडिङ गेम त्यस्तै होला जस्तो छ है पारा हेर्दाखेरि त।
हो दाइ, अब आर्सनल र म्यान सिटीकै हुन्छ। अब मलाई जहाँसम्म लाग्छ हामी त अब अहिलेसम्मकै हिस्ट्रीकै सबसे खतरा टप म्यानेजरसँग कम्पिट गरेर हो नि त, त्यही भएर गाह्रो छ अहिलेको लागि। अब सकिँदैन, पेप गार्डियोलालाई लखटेपछि त त्यही भुसिया कुकुरले लखटे जस्तो छोड्दै छोड्दैन, पछि आएको आइ आएको आइ आएको आइ। अब गाह्रै छ दाइ तिनीहरूलाई जे होस्, तर होप गरौँ।
यो सब मिड विक गेम छ नि त, त्यो अलिकति ट्रिकी नै हुनेवाला छ। मिड विक गेममा अलिकति गाह्रो गाह्रो भइरहेको थियो हामीलाई पनि। उता मोलिन्यूमा पोइन्ट ड्रप गर्यो, त्योभन्दा अगाडि ब्रेन्टफोर्डमा पोइन्ट ड्रप गर्यो मिड विकमा। यो मिड विक चाहिँ अलिक च्यालेन्जिङ पनि हुन्छ जस्तो लाग्छ, ब्राइटन होम हो होइन। अब आज गेम पनि राम्रो खेलेको छ होइन फेरि केटाहरूले, तर त्यही हो, अब राम्रो नखेले पनि ओभर लानुपर्छ भन्ने कुरा हो नि त जसरी नि। त्यो चाहिँ आज चाहिँ घिटी घिटी पारेर लिएर गयो। त्यो बाइसाइकल देखेपछि त डर लागिसकेको थियो, अफसाइड त थियो कि थियो कि जस्तो लागिरहेको थियो सुरुमै। सही सेभ भयो तर त्यो अफसाइड फ्ल्याग उठायो।
त्यो आज ह्यान्डबल थियो नि तर राइसको, मलाई चाहिँ
ह्यान्ड थियो।
हो त्यो पनि मैले डिस्कस गर्नु पर्ला।
जहाँसम्म लाग्छ ह्यान्डलै थियो क्या त्यो।
त्यो दिएको भए नि I don't think कसैले माइन्ड गर्ने खालको चाहिँ थिएन होला जस्तो लाग्छ क्या त्यो।
थिएन, त्यो ह्यान्डबलै थियो मेरो हिसाबमा।
त्यो पुरै कन्ट्रोलमा थियो नि त, जाओ पेड्रोको कन्ट्रोलमै आफू राइसै जाओ पेड्रोलाई पुरै पेलेर ह्यान्ड बनाए जस्तो देखेको थियो नि त त्यो।
त्यो सुरु भयो नि। जब पेड्रो हो त्यो कि हाटो हो?
होइन होइन, जाबेडो होइन।
ह्याटो है को ह्याटो हो।
जब पेड्रो त उता सालिबासँगै हुन्छ नि सधैँ।
ह्याटो ह्याटो।
ए हो, खै मैले बिर्सेँ को थियो, तर त्यो जस्तो पुरै अङ्गाला हालेको थियो क्या त्यो।
अँ, त्यो
जसलाई
जाविसको बल चाहिँ हाततिर,
त्यो त्यो दिँदाखेरि चाहिँ केही हुँदैन थियो।
अँ, त्यो
उसले हात बलतिर लिएर गएको छ, त्यो पेनाल्टी नै दिनु पर्यो, दियो भने केही हुँदैन थियो, तर गोल हानिहाल्यो।
अँ,
हिजो दिएन नि त्यस्तै हाम्रो लिड्सको।
रोयल लिड्सको गेम हेरिरहेको छ, I mean सिटीको गेम।
ए सिटी त पुरै आर्सनल भन्दा पनि सिटीको बढी हेर्छु नि अझ मैले।
किप your enemy closer वाला रहेछ नि त दाइ।
म चाहिँ आजकल सिटीको
अनि आज आर्सनलले जितेको ठिकै हो, न्युट्रल फ्यानहरूलाई पनि त्यो एक्साइटमेन्ट स्टिल there होइन। अब आज हाऱ्यो भने चाहिँ गेम ओभर हुन्थ्यो,
दाइले साँच्चै भन्नुभयो।
जित्यो होइन। हामीलाई त होइन 100% खुसी हुन्छ आर्सनल हेरेर। आर्सनलको 15 पोइन्ट लिड हुँदाखेरि मैले भनेको हो होइन, they don't have that
15 पोइन्टको लिड पनि थियो हामीसँग है, थाहा छैन तर।
100% चाहिँ दाइले केबाट हिसाब गर्नुभएको हो, कस्तो क्यालकुलेटर कता हो दाइको त्यस्तो 100% नै निकाल्ने?
तिमीहरूको हेरिटेज,
हाम्रो हेरिटेजले गर्दाखेरि क्यालकुलेटर त्यस्तो भन्छ।
होइन। तर यो विकको गेमकोमा चाहिँ चेल्सीलाई गुड लक। 8वटा रेड कार्ड, एउटा येलो कार्ड भएपछि सन्डरल्यान्डको रेकर्ड टाई हुन्छ कि अब सायद होइन, 9वटा छ क्या।
9वटा रेकर्ड होला आज सहित।
ए, आज हो, त्यसपछि त्यसो भए त टाई भयो।
आज 9 भयो, आज 9 भयो क्या।
ए, त्यसो भए सन्डरल्यान्डसँग टाई भयो, सन्डरल्यान्ड र
आज चाहिँ आर्सनलले चाहिँ सबसे बढी 16 गोल कर्नरमा हानेको रेकर्ड बनायो।
ए।
वेस्ट ब्रम र ओल्डह्यामसँग।
ए।
कडै कर्नर हान्छ यार आर्सनल त, हेत्तेरी को आर्सनलको फ्यानले ताली बजाएर हुन्छ यार, कर्नर पाएर पेनल्टी पाए जस्तो यार।
तर आज त यार चेल्सीले नि खत्रै कर्नर हान्यो
फिलिङ्स चाहिँ आउने रहेछ क्या त्यो कर्नर भनेको गोल आउँछ कि क्या फिलिङ्स चाहिँ मजाले आउँछ क्या आजकल चाहिँ।
त्यही भनेको त।
आज तिनटै गोल आर्सनलको प्लेयरले त हान्यो नि।
त्यही त, आज त गेम अफ सेट पिस नै भयो नि यार आज त यार।
सेट पिस एफसी नयाँ निकनेम।
त्यस्तो खास त पनिस गर्नु पर्ने त त्यो सान्चेसको मिस्टेक, प्रेसिङ गरेर अलिक मिस्टेक गरेर पनिस गर्नुपर्ने टाइम त त्यतातिर हो नि त खास। अब त्यो बेला पनिस गर्नै सकेन। अनि ओभरअलको गेमको यताउता हेर्दाखेरि चाहिँ सेट पिसले अनलक गर्ने नै खालको गेम थियो, किनकि चेल्सीको अगाडिको त बवाल थियो नि तिनीहरू त, यता डिफेन्सिभ एरर गरेर हुन्छ, उता अगाडि बल लगेपछि त चान्स क्रिएट गरिदिनै हाल्छ नि त्यस्तो।
जाओ पेड्रो चाहिँ एकदमै मलाई एकदम मन परिरहेछ लेटली चाहिँ, एकदमै एकदमै मनपर्छ क्या त्यो खेलेको स्टाइलहरू।
त्यसको अफ the बल पनि विथ the बल पनि सबै ठिक छ क्या। त्यसले त्यो आज सलिबा र ग्याब्रियललाई पनि पुरै दिइरहेको थियो क्या, अब जे होस् रोक्न सक्यो, तर अलिकति त्यो अलि नर्भस बनाइरहेको थियो जे होस्।
त्यसको ट्विङ्कलिङ फिट छ नि त, त्यो एउटा पोइन्टमा त तिनवटा डिफेन्डरलाई कहाँ घुमाएर लेफ्ट फुटले सर्ट हानेको थियो नि एउटा, त्यो सर्ट राम्रो हानेन होइन, यस्तो जस बडी फेन्ड गरेर लेफ्ट फुट खुट्टा छ्याक्क स्विच गरेर हानेको, ओ सही दामी थियो त्यो।
त्यही त।
अरू जस्तो त्यो पनि रिस जेम्स चाहिँ आर्सनलमा कसरी हुन्छ ल्याउनु पर्यो यार, भएन यार त्यो रिस जेम्सलाई यार।
अँ यार, त्यस्तो राम्रो प्लेयरहरू।
त्यो घाइते हुन्छ फेरि, दुई गेम खेल्छ, तिन गेम घाइते हुन्छ, के काम।
त्यही भएर चाहिँ टिम्बरले जुन बेला चाहिन्छ त्यो बेला मात्र रिस जेम्स खेल्ने, अनि फेरि टिम्बर।
डेक्लन राइस त यस्तो ठकी देख्यो थियो यार सुरुदेखि नै यार, के हो क्या।
हरेक गेम खेलेको छ दाइ, पुरै बिजोग भइसक्यो।
होइन होइन, मलाई चाहिँ ठिकै लाग्यो, he was playing good होइन, नराम्रो चाहिँ खेलेको थिएन, अलिक भ्याइरहेको थियो, अलिअलि बिचमा मिस्टेक चाहिँ गरिरहेको थियो, तर कभर चाहिँ गरेको थियो है मलाई चाहिँ।
होइन। होइन, कभर त 100% दाइ, तर उसको थाकेको देखिएको थियो यसमै एकदमै।
ठकी त्यही छ।
हाम्रो लुक्स थाकेर घाइते भए जस्तै most minutes played this season भएको थियो, कहाँबाट यत्रो गेम खेलेको छ, कसरी खेलेको छ भइरहेको थियो मलाई अस्तिसम्म, आज निस्क्यो अनि अब ब्याक टु नर्मल भयो।
आज के इन्जर भयो त्यो त, के भयो त आज?
अँ, बिचमा कति ब्रेक अगाडि नै निस्क्यो नि त्यो निस्केर।
25 मिनटमै गयो त्यो।
तपाईँहरूको युनाइटेडको गेम बारे दिनु न त दाइ, मैले त गेम मिस भयो है तर।
युनाइटेडको त एक्साइटिङ छ नि अब, longest unbeaten run in Premier League in top 5 league पनि इन्टर मिलान थियो क्या हो, 11 गेम्स होइन, आज हामीले म्याच गरेको थियो पनि, त्यो भएर अब हारेको चाहिँ छैन। टप 4बाट top 3 is good, is good, feeling is good होइन। अब
आज पनि युनाइटेड लकी हो, गेम त पत्रुको खेलिरहेको छ युनाइटेडले।
मैले त हेरेँ।
मैले नि हेरिनँ है, अब हेरेको केटाहरूले
Game was
क्रिस्टल प्यालेसले धेरैवटा चान्स मिस गर्यो क्या, क्रिस्टल प्यालेसले अझ दुई गोल हान्नुपर्ने हानेन।
कमेन्ट गरौँ है यसमा।
होइन, एभ्री विक मलाई चाहिँ चेल्सी, सिटी, आर्सनल, टोटनह्याम यस्तो टप सिक्ससँग मात्रै खेल्न पाए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। तिनीहरूसँग चाहिँ राम्रो खेल्छ, अरूसँग चाहिँ खेल्दै खेल्दैन, त्यो हाम्रो त्यो उनै छ, हिस्ट्री नै छ यसको होइन।
टोटनह्याम पनि छ टप सिक्समा।
तर अब 3 पोइन्ट ग्याप, चेल्सी खुस्कियो भनेपछि टप 4, अनि युरोपियनमा पनि कम्पिटिसनमा पनि इङ्ग्लिस क्लबहरूले राम्रो खेले भएर टप 5 चाहिँ च्याम्पियन्स लिगलाई टप 5 स्पट्स जाने भएको भएर I think we qualify for Champions League. त्यति भयो भने 10वटा गेम बाँकी छ, अब 10वटा गेममा अब
आज कुन्याको डाइभिङले राम्रै काम गर्यो।
मैले नि हाइलाइट हेरेको थिएँ, के छ केटा त्यसमा?
त्यसले डाइभ हान्यो भन्ने कि अस्ति सलिबाको डाइभ हान्यो भने मैले भाइलाई मेसेज गरेको थिएँ, ए म्यान अफ the match त्यसलाई दिनुपर्ने होइन, त्यसले त नेमारलाई फेल हानिदियो क्या।
ग्याब्रियल दाइ, सालिबा।
ए ग्याब्रियल हो, त्यसले त नेमारलाई फेल हानिदियो क्या। अनि रेफ्रीले पनि फ्याट सिटी बजा, हाम्रो पेनाल्टी दिने बेला चाहिँ कति टाइम लागेको थियो, it was त्यो क्लियर पेनाल्टी छ, त्यही पनि भार गएको छ, हेरेको छ, कति टाइम लाग्यो क्या। युनाइटेडलाई चाहिँ सबै लागि परेको छ नि, त्यही भएर they are playing.
राम्रो डिसिजन दियो त होइन त, टाइमले पनि एकदम बेस्ट डिसिजन दियो त।
होइन, अरू क्लबको हेर न, लिभरपुलको भए डाइभ हुनुभन्दा अगाडि सिटी बजाउँथ्यो होइन, क्लब हेरेर हुन्छ क्या।
यो सिजन चाहिँ गरेको छैन, पहिला सिजन चाहिँ त्यही हुन्थ्यो।
तर लिभरपुलले त चिठी लेखिहाल्छ नि त फेरि भारलाई, के अरे उसलाई भारलाई।
पहिला सिजन त त्यस्तै हुन्थ्यो है।
पहिला भनेको
तर त्यो सफ्टको पनि महा सफ्ट पेनल्टी हो होइन, रेड कार्ड त चाहिँ अब ओभर।
होइन, आज चेक गर्नु पनि जरुरी थियो किनकि कन्ट्याक्ट बाहिरबाट सुरु भयो।
होइन, पेनाल्टी भएपछि त रेड कार्ड दिनै कर लाग्यो नि त।
कन्ट्याक्ट बाहिरबाट सुरु भयो, अनि उता एन्डरसनको पोजिसन पनि चेक गर्नुपर्ने थियो, सबै चेक गर्दाखेरि म चाहिँ आज एकदम बेस्ट भारलीको बेस्ट युटिलाइजेसन भन्छु म चाहिँ आज चाहिँ।
अनि म चाहिँ त्यो अनफिल्ड नै दिनुपर्ने।
अनफिल्ड दिएछ त।
My point.
अनफिल्डै दिएको हो त, अनफिल्डै हो।
अनफिल्ड पेनाल्टी दिएर रेड कार्ड
अनि भार रेड कार्ड चाहिँ पछि
भारले बचाउनु खोजेको रहेछ, बचेन त्यसो भए ल, ओके।
सही सही।
होइन, रेफ्रीहरू चाहिँ they are कामै छैन। इङ्ग्लिस प्रिमियर लिगको इङ्ग्लिस रेफ्रीहरू चाहिँ कामै छैन है। त्यो भएर ट्रस्ट जिरो। त्यही माथि युनाइटेडको एगेन्स्टमा लाग्छ मलाई आज भोलि चाहिँ। अर्को कुरो तिमीले नोटिस गरेको यसपालि लिभरपुलले जितेको थियो, जितेको भएर 2 मिनट कि 3 मिनट थप्यो, गेम वाज ओभर। हारेको भए 11 मिनट थप्थ्यो अनि 15 मिनट खेल्थ्यो।
यो चाहिँ जे पाइदियो भयो तपाईँको यो एक्विजिसन चाहिँ हल्का।
मैले अस्ति नै पनि भनेको थिएँ है, जस्ट नोटिस गर भनेको थिएँ, तिमीले नोटिस गरी गर भने यसपालि जितेको थियो, त्यो भएर टक्क 2 मिनट 3 मिनट थप्यो, थपेको थियो, गेम सक्यो, it's over. हारेको भए 5 मिनट थप्थ्यो, 15 मिनट खेल्थ्यो। यो नोटिस गर।
सिटीको हुन्छ, सिटीको त्यस्तो हुन्छ सिटीसँग।
सिटी होइन, होइन लिभरपुलको गेम चाहिँ सबै सधैँ त्यस्तै हुन्छ।
कुनै कुनै गेम त्यस्तो भएको छैन होइन। अब दामी स्कोर लाइन चाहिँ 5-2 खतरा रिजल्ट जस्तो देखियो, त्यस्तो खतराले त जितेको थिएन, I mean game वाइज चाहिँ होइन।
होइन, राम्रो राम्रो खेलेको थियो।
होइन, क्लिनिकल भयो केटाहरू भनौँ न, सेट पिसहरूमा लिभरपुलले नि गोल हान्नु थाल्यो। सो
मक्ख परिरहेको थियो त दाइ, स्लट पनि मक्ख परिरहेको थियो त, ओ यस्तो हो पुरै भन्दै पहिला त अनि सेट पिस गर्यो भन्दै थियो त।
हजुर? मैले त्यसको पोस्ट म्याचहरू हेर्नै छोडिदिएको यार आजकल एलेन यार, यस्तो त्यो उस्तै उस्तै हुन्छ होइन, यसले यस्तो भन्छ होला उस्तो भन्छ होला भन्ने टाइपको अनुमान गर्न सक्छु मैले आजकल। बट स्टिल अब 3 पोइन्ट आयो, अब one step at a point गरेर हल्का फर्महरू अलिअलि बेटर बेटर हुँदै आइरहेको छ। सो चेल्सी चिप्ल्यो पाण्डे, अब सरी है, के गर्ने अब युनाइटेडलाई चाहिँ तल झार्नु छ हामीले, ओल्ड ट्राफोर्ड झार्नु पर्ला जस्तो छ अघि त।
अब के हो? एनफिल्डमा हो कि ओल्ड ट्राफोर्डमा हो गेम?
Old Trafford.
ए आर्सेनल लिभरपुल के अरे लिभरपुल युनाइटेड गेम छ एउटा बाँकी।
युनाइटेडको होममा छ।
युनाइटेडले तर जेस क्यारिकले त्यस्तो खतरा खेलाएको जस्तो त लाग्दैन, तर भर्खर आयो हो खोइ, अब त्यसलाई अहिले अर्ली हुन्छ खोइ कस्तो के गर्छ भन्ने चाहिँ।
युनाइटेड दुई गेम हार्यो भने फेरि ब्याक टु फर्म जान्छ कि जस्तो चाहिँ लाग्छ कि मलाई।
त्यही नै हो।
दुई गेम हार्दै हुन्थ्यो।
सुरुको मैले पनि त भनेको थिएँ, सुरुको एउटा गेम जित्यो, अब त्यो होइन म्यानेजर चेन्ज भएर हो कि होइन, दुईवटा गेम जित्यो, I'm still not convince भनेको थिएँ। I don't know, they are playing well. अब सबैजनाले लङ टर्म डिल दिनुपर्छ, कन्ट्र्याक्ट दिनुपर्छ भनेको छन् होइन। I don't agree still. मैले चाहिँ एन्डसम्म सबै गेम जित्यो भने चाहिँ दिनुपर्छ भन्ने चाहिँ, अनि त्यसपछि त्यतिखेर चाहिँ सोच्न मिल्छ भनेको थिएँ। I'm still not convince.
जित्नुहुन्न भन्नुभयो दाइ, सबै जित्नु जित्नुहुन्न भन्नुभएको थियो त।
होइन, त्यही म चाहिँ स्टिल अब चाहिँ I think about it, किनभने अब प्लेयरहरू सबैले सपोर्ट गरेर he is good होइन, अब त्यो प्लेयरहरूलाई मोटिभेट गराएर इन्करेज गर्ने त हो नि। If every one agrees, उनीहरू पोजिटिभ छन् र प्लेयरहरूले नै अप्रोच गर्छन् भने अब दिँदा हुन्छ जस्तो लाग्छ, तर स्टिल
कसलाई ल्याउने त क्यारिक नहो भने?
कसलाई ल्याउने? पैसा फाल्नुपर्छ, जो नि आउँछ नि युनाइटेड आउनु पाएपछि।
को चाहिँ आउँछ त?
र आउँदैन जस्तो लाग्छ अब।
वर्ल्ड कप होइन, यस्तो वर्ल्ड कप पछि एनालाइज हुन्छ होला यो सबै। वर्ल्ड कप छ नि त, अनि वर्ल्ड कप पछि म्यानेजर फ्री हुन्छन् होइन। मार्टिनेजको नाम आइरहेछ, के अरे हाम्रो बायर्नको कोच के अरे
कम्पनी?
ए कम्पनी होइन, पहिलाको कम्पनीभन्दा अगाडिको के अरे जुलियन
जुलियन नागल्सम्यान।
त्यसको कुरा आइरहेछ होइन। त्यो भएर will see, राम्रो कोच आओस्, राम्रो ल्याओस् भन्ने छ मलाई। अब क्रिस्टल प्यालेस यता ब्राइटन यतातिरबाट चाहिँ नल्याओस्।
ग्लेजनर पनि ओपन होइन अब।
त्यही त, ग्लाजनर आउला है त।
ग्लाजनर त म जान्छु भन्छ, कन्ट्र्याक्ट एक्सटेन्ड गरेन नि उसले अस्ति।
होइन कि युनाइटेडमा आउला
साउथ गेट आउँछ, साउथ गेट आउँछ युनाइटेड त, अरू त आउँदैनन् जस्तो लाग्छ मलाई त।
युनाइटेडको अराउन्ड एउटा थ्योरी छ नि त, मिडविक गेम भयो भने हार्छ भन्ने छ नि।
अब पर्सि छ त मङ्गल बुधबार।
त्यही त। अब यो
अब कोसँग अरे न्यू क्यासल हो?
हो।
सेम सेम।
होम कि अवे?
अवे।
Away away.
ओ।
आज ड्र मात्रै गर्दा भयो नि आर्सेनलसित भइरहेको थियो।
आज हाम्रो टाइटल ओभर भइहाल्छ।
अब चाहिँ हामी
ड्र गरे भए त सकेको नि, गेमै सकेको नि, प्रिमियर लिगै सकेको नि, जितेकै ठिक छ आज चाहिँ। अरू एक दुई हप्ता इन्टरटेनिङ गराओस्, त्यसपछि त लास्टमा चिप्लिन त छ नि।
हामीले यत्रो जे होस् पडकास्ट, जे होस् पडकास्ट भन्ने जे भन्ने जे होस् कुराकानी गऱ्यौँ होइन। आर्सनलको यत्तिको तारिफ गरेको आजै हो मैले अभिदाले देखेको भन्दा सपोर्टिभ।
होइन, आज प्रिमियर लिग स्टिल इन्ट्रेस्टिङ भइरहेछ नि त। अब आज हारेको भए त गेम ओभर नै हुन्थ्यो होइन, बट स्टिल सिटी र होइन त्यो गेम इन्टरटेनिङ हुन्छ क्या तिम्रो आर्सनल र सिटीको गेम बाँकी छैन एउटा, त्यो डिसाइडिङ फाइनल त्यही हो क्या।
छ नि।
अब त्यो जसले जित्यो ल, त्यो भएर त्यो हेर्न रमाइलो हुन्छ नि त। त्यो नभएको भए चाहिँ सकिसकेको थियो गेम। त्यो भएर it's gonna be interesting आज जितेको।
फिक्सर चाहिँ कसको इजी छ अरे ओभरअल?
फिक्सर
फिक्सर हेर्ने हो।
हुन्छ नि यार।
फिक्सर त अब च्याम्पियन्स लिग बिचमा आएपछि कुरा बिग्रिसक्यो क्या।
अस्ति उल्सोमा हारे होइन, कोसँग उल्सोमा हारे होइन, आल्सन कोसँग हारे?
हार्नु हारे होइन।
हारेकै भन्दा हुन्छ ड्र
हार्न त हारेको छैन, तर ड्र भनेकै
ड्र भयो हो, त्यसरी पोइन्ट लुज गऱ्यो भने त सकिगयो नि।
एस्टन भिल्लालाई चिप्ल्याइदियो दाइ।
अँ त्यही त।
ल फिक्सर यस्तो छ केटा हो।
म्यान्चेस्टर सिटी छ, Everton, you never know how Everton plays. अस्ति 4-3 गोल 4 गोल हान्यो है यो हप्ता।
ए त्यो गेम बवाल थिए, न्यु क्यासल र एभर्टनको गेम पनि मजा आएको थियो हेर्न।
होइन, त्यो पिकफोर्डको लास्टको सेभ त टोनालीको सेभ हो।
त्यो त बब्बाले घर हो क्या है।
फुल फिक्सर्स
बेस्ट सेभ होला सायद।
यही
प्यालेस रहेछ लास्ट गेम होइन, Burnley they are playing for West
छवटा मात्रै देखाएको छ त।
होइन, लास्टको यो चाहिँ पहिलाको यहाँ छ क्या एलेन। म त्यो लास्टतिरमा हाल्दै अभिदाइले
ए ल ल हेरौँ हेरौँ लास्टको हेरौँ।
लास्टतिर खै अब बर्नली
त्यो सबै गाह्रो गेम हो क्या। वेस्ट ह्याम रेलिगेसनलाई खेलिरहेको छ, बर्नले रेलिगेसनलाई खेलिरहेको छ, they will play well होइन। त्यो it's gonna be tough त्यो दुईटा गेम है। अब फुलहेम जित्छ, न्यू कासल जित्छ, प्यालेस जित्छ। प्यालेस भन्न सकिँदैन होइन, तर वेस्ट ह्याम र बर्नलेको गेम चाहिँ सजिलो चाहिँ हुँदैन because they are fighting for relegation होइन, they will play well.
सिटीको हेरौँ न त होइन, सिटीको पिक्चर।
सिटीको एस्टन भिल्लाले रोक्छ लास्टमा, त्यति हो।
होइन, एस्टन भिल्लाको अब फर्म गइरहेछ अब।
होइन, आउँछ नि टप फोरको लागि मर्छ नि त केटाहरू अब। त्यही भएर त्यो छ क्या, इम्पोर्टेन्ट हो। हारे हिजो धेरै राम्रो भयो क्या।
प्यालेस, वेस्ट ह्याम, अझै
न्यु क्यासल अवे रहेछ। मलाई चाहिँ यहाँनिर यिनीहरूको सबसे गाह्रो गेम चाहिँ त्यही न्यु क्यासल अवे।
जादु गरेर यार यो रियल
चेल्सीसँग रहेछ नि त।
चेल्सीसँग एउटा
चेल्सीले पनि ठोक्नुपर्छ होइन।
खै यार, ठोक्ला कि नठोक्ला?
सबसे डेन्जर गेम त बर्नमथ है, बर्नमथ र म्यान सिटी।
अब यसो हेर्दा त सिटीकै अलिकति अलिकति पेपरमा के होइन गाह्रो जस्तो देख्छ है फिक्सर चाहिँ।
गाह्रो हो। मलाई पनि त्यस्तो लाग्यो, मलाई पनि त्यस्तो लाग्यो।
यस्तो हुँदो रहेछ क्या, जस्तो रेड येल्लो र ग्रिन बनाएर राखेको हुन्छ नि त, टप 6, टप 10 अनि बटम 5 कति भनेर, त्यो गर्दाखेरि चाहिँ सिटीको अलिकति कम्पेयर टु अलिकति सजिलो देखाए बनाएको छ कि त्यो पहेँलो र रातोमा चाहिँ, कलर कोडमा चाहिँ।
कलर कोडमा चाहिँ,
तर अब यसो हेऱ्यो भने चाहिँ दुइटैलाई उस्तो थियो। म चाहिँ योभन्दा यसलाई सजिलो, त्यसलाई भन्दा यसलाई सजिलो भन्दिनँ होइन। गेम खेल्नु पऱ्यो चाहिँ सबै गाह्रो हो अथवा सबै सजिलो हो, त्यही।
गाह्रो त हाम्रो छ नि, लिभरपुल, चेल्सी, भिल्ला तिनवटा हेर त।
अब
लिड्स पनि दामी खेलिरहेको नि त खास।
लिड्सले हिजो जित्नुपर्ने हो नि, ड्र हान्नुपर्ने मिनिमम, के गर्नु।
राम्रो गेम आर्सेनल फ्यान
युनाइटेडले
बाल बाल बचेको सिटी।
ड्र मात्रै।
ल यत्रो गेममा होइन, यो पेजको वालामा चाहिँ कतिवटा जित्छ जस्तो लाग्छ युनाइटेडले त्यसमा होइन? ल चारवटा जति जित्यो भनेदेखि त थर्डै हुन्छ होला हौ।
चारवटा त जित्छ होला हो।
नेक्स्ट टाइम तिनटै गेम खतरा रहेछ ल, तिनटै गेम हार्ने चान्स छ म चाहिँ देखिरहेको छु।
Bournemouth, Leeds, Chelsea.
होइन, यहाँ त साँच्ची भन्दै भने त कुनै गेम नि इजी छैन नि है। लास्ट पनि हेरौँ न अझै नटिङह्याम अब दाइकै थ्योरीमा जाने हो भने अब यिनीहरू अब रेलिगेसन ब्याटलमा छैन।
अब दाइले के भन्नुहुन्छ, उनीहरू रेलिगेट भइसकेको हुन्छ, त्यो सजिलो हुन्छ भन्नुहुन्छ अब।
होइन, झन् विदाउट प्रेसर खेल्यो भने त झन् गाह्रो हुन्छ हौ।
नोटिङह्याम फरेस्ट रेलिगेसन पर्दैन, स्पर्स पर्छ जस्तो बरु।
ओहो है, टेबल हेरौँ न त, बटम टेबल हेरौँ त।
स्पर्स रेलिगेट भयो भने जान सक्छ। नोटिङह्यामले एउटा गेम जित्यो भने त चढेको नि। वेस्ट ह्यामले दुईटा जित्नु पर्यो, नोटिङह्यामले एउटा जितेपछि टोटनहम झरेको नि।
4 पोइन्ट छैन डिफरेन्स।
हो।
25 र 29।
फर्म त सबसे घिनलाग्दो त स्पर्सकै रहेछ नि है।
छ्या,
एउटा जनवरीदेखि जितेकै छैन रहेछ।
चारवटा नन
ओहो, स्पर्सको अझ फिक्चर पनि हेरौँ न, यस्तो गाह्रो छ कि यिनीहरूको फिक्चर।
त्यो अस्तिको भाइ बोलाउनु पर्ने स्पर्स फ्यानलाई नि यसो दुई शब्द केही बोल्नु कि अर्को सिजन बोल्न पाउँछ पाउँदैन, यो सिजन बोल्न लगाउँछ।
होइन, अस्तिको पालि आएको थियो उमेश, अनि उमेश ऊ पनि हल्का रियलाइज गर्दै थियो हौ, अब एक दुई गेम चिप्ल्यो भने त गाह्रो पो छ त यार, एटलिस्ट यो रेलिगेसन।
क्रिस्टल प्यालेस।
टाइममै कागजपत्र बुझाउ भन अर्को क्लब चेन्ज गर्नलाई।
अनि च्याम्पियन्स लिग फिक्सर पनि हेर न, एथलेटिकोसँग त है, अब यो त अहिलेको स्पर्सको फर्म हेर्दाखेरि त यो एथलेटिकोलाई त इजी जस्तो देख्छ है अब।
टोटनहेम, लिभरपुल को छ त्यसपछि?
कसको एथलेटिकलाई इजी जित्छ भने कि एथलेटिकले जित्छ भने?
एथलेटिकोले जित्छ नि दाइ, अब जोसँग पनि हारिरहेको छ एभ्री अरू टिमसँग।
हिजो जुलियन अल्भारेजले गोल हानेर जिताए ब्याक टु ब्याक दुईवटा गेम हेर त लास्ट के अरे मिनटमा।
त्यही भने हेर्नु न यो
त्यो हिसाबले त बार्सेलोनालाई नै हराउँछ हौ त्यो के अरे चार्ट हेर्ने हो भने त।
प्रिमियर लिगकै फिक्सर हेरौँ न स्पर्सको यार, गाह्रो गाह्रो छ है सब।
ब्राइटन,
लाई गाह्रै रहेछ हौ यिनीहरूलाई।
चेल्सी, भिल्ला, यो सबै रहेछ त बाँकी त यार।
यिनीहरू त रेलिगेट हुन्छ कि जस्तो पो हुन थाल्यो त।
स्पर्सको गेम गाह्रो छ। स्पर्सको गेम गाह्रो छ। एभर्टन सक्दैन, चेल्सी सक्दैन। चेल्सीसँग दुईवटा गेम के हो त्यस्तो?
एस्टन भिल्ला
फ्रेन्डली रहेछ एउटा।
ल फ्रेन्डली रहेछ।
मलाई यो के मैले कहाँबाट यो के सिडनी एफसी छ भन्न थालेँ यार, फ्रेन्डली पनि आइसकेको छ यार।
फ्रेन्डली पनि थाहा छ।
यता रेलिगेट भएर अस्ट्रेलिया खेल्न जाने भयो जस्तो अब।
कुन हो? लास्ट गेम कुन हो टोटनह्यामको लास्ट गेम? मे 25 को हेर त।
मे 25 को, मे 25 24 को एभर्टन।
ओ।
Everton, David Moyes क्या
होइन, नेक्स्ट दुईवटामै थाहा हुन्छ। अब हारेर छ यसरी, जुन हिसाबले हारेर छ, नेक्स्ट दुईवटा हार्ने बित्तिकै त सकिगयो नि।
क्या होला सबैलाई एउटा क्वेसन है त, यो मिड टेबलतिरको टिम छ नि, यो कुनले चाहिँ एकदम सरप्राइज गर्यो केटाहरूलाई यो अहिलेको यो सिजनमा चाहिँ?
हजुर।
एस्टन भिल्ला मिड टेबलै त हो नि।
मिड टेबलकोमा दाइ मलाई त अब सरप्राइज भन्ने कि अब सुरुमै सरप्राइज गरे हो सन्डरल्यान्डले। अब त के सरप्राइज भन्नु।
सन्डरल्यान्ड भन्न लागेको थिएँ मैले पनि सन्डरल्यान्ड नै होला सबसे नयाँ भर्खरै
अब त
म त एभर्टन is good.
आएको होइन।
है।
एभर्टनले चाहिँ कसरी तान्यो है लेटली, तल तलै थियो क्या लिग सुरु हुँदा त होइन र?
क्रिस्टल प्यालेसले चाहिँ मलाई नेगेटिभ सरप्राइज गरे हो, मैले चाहिँ अलिक माथि नै हुन्छ जस्तो लागेको थियो।
म पनि त्यही हो एलेनसँग म पनि हजुर।
होइन, प्लेयर बेच्यो नि त, उसको दुईवटा स्टार प्लेयर बेच्यो अनि डिफेन्स किपर पनि ठ्याक्क अब इम्पोर्टेन्ट टाइममा बेच्यो फेरि, अनि त्यो खस्किनु त स्वाभाविक हो। टोटनहम चाहिँ त्यसरी यति साह्रो हुन्छ जस्तो मैले चाहिँ सोचेको पनि थिइनँ।
इन्जुरी क्राइसिसै भयो कि त्यहाँ धेरै नै, साँच्चै नै भन्नुपर्दा त्यो अब थोमस फ्रेङ्कलाई गाह्रो परेको इन्जुरीले गर्दा त्यो त अब त्यसले गर्दा one thing leads to other भने जस्तो रेलिगेटै होला जस्तो देखिन थाल्यो कि अब त्यहाँ।
त्यही त, थोमस फ्रेङ्कलाई एकदम ब्याड लाग्यो बिचरा, यस्तो राम्रो हामी त maybe this one is the Spurs seasons to rise यताउति भन्दै पनि एउटा एपिसोड गरेको थियो सुरुमा है।
सिटीलाई जितेपछि के त त्यो
त्यो एपिसोड डिलिट गरिहाल अब।
ठिक छ नि। अनि अघि त्यो
होइन, कस्तो रहेछ कस्तो राइट।
क्रिस्टल प्यालेसको केसमा चाहिँ ओनरसिप र म्यानेजरहरू बिच टेन्सन भयो भने नि कस्तो डिरेक्टली उ हुने क्या है। अनि प्लेयरहरू अब एभ्री फ्यानले त अब Glasner if you don't want निस्केर गइहाल टाइपको छ नि त्यो।
होइन, तिम्रो होइन, त्यो होइन, क्रिस्टल प्यालेस चाहिँ is always a seller club, जहिले नि खेलाडी बेच्छ, जहिले नि प्रोफिटको लागि खेलाडी बेच्छ होइन। त्यो बेचेपछि टप लेभल कोच म्यानेजर जो जित्छु भनेर त्यहाँ बस्दै बस्दैन नि, उनीहरूलाई चाहिँ मिड टेबल टप 10मा बस्नु छ, खेलाडी बेच्नु छ, प्रोफिटमा क्लब रन गर्नु छ, मैले देखेको चाहिँ। अनि त्यो हिसाबले टप उसले अब अस्ति टाइटल जितायो होइन, कति वर्षपछि क्रिस्टल प्यालेसले एफए कप जित्यो, होइन, अनि फर्स्ट एभर टाइटल।
पहिलो एक मात्र टाइटल त्यही हो।
अनि कोच चाहिँ एम्बिसियस छ, टाइटल पनि जितायो, अनि कोच त्यस्तो छ, अनि क्लबको काम चाहिँ इम्पोर्टेन्ट खेलाडी जति बेचिदिएपछि अनि को बस्न खोज्दै खोज्दैन नि, that's obvious.
होइन, त्यो अब गेहीको त कन्ट्र्याक्टै साइन गरेको थिएन, अब बेचेन भनेदेखि त केही नै आउँदैन नि त, त्यो कारण पनि होला।
हाम्रो
होइन, एक्सटेन्ड गर्नु पऱ्यो नि त, पैसा दिनु पऱ्यो, एक्सटेन्ड गर्नु पऱ्यो। सिरियस क्लब हो, we are serious club भनेर देखाउनु पऱ्यो कि। त्यो नभएपछि we are just mid table club, we sell players, प्रफिटमा चल्ने बिजनेस जसरी चलाएपछि त कोचहरू बस्छ होइन। ठिक छ, ओनर हो, अब म ओनर भए सायद म पनि त्यस्तै गर्थेँ होला होइन। ओनरको पर्सपेक्टिभले हेर्ने हो भने चाहिँ is okay maybe, तर कोचको अनुसार हेर्ने हो भने चाहिँ टप लेभल कोच त खेलाडी बेचेर अनि त्यो बिचमै झुन्डिरहनु त कहाँ बस्दै बस्दैन।
तर तर फ्याक्ट चाहिँ जे होस् त्यही हो, टप लेभल होइन नि त, मिड लेभल नै हो नि त खासमा।
होइन,
गयो भन्ने हो।
होइन, ओलिसे अनि हाम्रो इजी यो गेही यो को को बेच्यो अरू होइन, चार पाँचवटा खेलाडी नबेचेको भए त भन न एफए कप जित्यो अर्को वर्ष, यो सिजन तिनीहरूले च्याम्पियन्स लिग टार्गेट गरेर डेभलप गर्ने भने त्यसरी हो नि त।
खतरा खतरा प्लेयरहरू बेच्यो तर।
दुई तिनवटा प्लेयर किनेर अर्को सिजन प्रिमियर लिगमा जानुपर्ने हो, अब स्टेप अप गर्ने त्यसरी हो नि त। च्याम्पियन्स के अरे एफए कप जित्यो त्यसपछि स्वाट्टै they are fighting for top 10, त्यसरी त भएन नि त।
मेरो त्यसमै ह्याप्पी रहेछ भन्ने जस्तो भयो, मिड टेबलमै बस्न खुसी छन् तिनीहरू, अलि माथि पुग्यो भने बेचिदिइहाल्ने जस्तो। चेल्सीको पनि त्यस्तै छ आजकल। चेल्सी पनि मलाई नयाँ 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 ओनर आएपछि चाहिँ खै I like our old owner भने जस्तो, हामीलाई पनि रसिया युक्रेन वारले एफेक्ट गर्यो भने जस्तो।
ए अब
होइन
पाण्डे के अरे त्यो तिमीहरूको त्यो के भन्छ अरे स्पोर्टिङ डिरेक्टरै नभएर अनि त्यो ओनर नै इन्टरिम बसेर अनि यत्तिकै अरू म्यान सिटीले जसलाई किन्न खोजिरहेछ त्यसलाई किने यत्तिकै किनिदिने हो अरे भनेर इन्टरभ्यूमै भनेको थियो त।
हो, त्यो त्यहाँसम्म त थाहा भएन, तर त्यो पहिलाको जस्तो क्लब स्ट्रक्चर छैन क्या अहिले।
त्यो थाहा छैन नि।
पहिला पहिला चाहिँ अब जे होस् एकदमै प्यासनेट फ्यान ऊ थियो नि त, यस्तो नराम्रो रिजल्ट आउने बित्तिकै स्याक स्याक गर्ने भनेर फेमस थियो नि त चेल्सी त।
मुडी मुडी थियो नि त अनर, मुडी थियो नि त। बिहान उठ्यो,
प्यासनेट प्यासनेट मुडी भनौँ न।
बिहान उठ्यो कफी मन परेन भने म्यानेजर फायर हान्थ्यो होइन। अब त्यस्तो
स्पोर्ट वासिङ गर्नेवाला म्यानेजर थियो नि त।
अहिले त त्यो ठ्याक्क मैले दाइले भने जस्तै प्रफिट बेस्ड सबै यङ, त्यो असल देखिन्छ कि सबै एकदम यङ्गेस्ट टिम हो नि त। त्यो असल गेमहरूमा घरिघरि मैले फिल गर्छु कि यो त्यसै यङ्गेस्ट भएको त होइन, यो त्यस्तै मिस्टेकहरू। अहिले टिममा हेऱ्यो भने त्यो लिडरसिप क्वालिटी भएको रिस जेम्स छ, अरू कसैलाई त्यो ऊ छैन कि कोही पनि त्यस्तो खतरा स्ट्रङ क्यारेक्टर भएको प्लेयर कोही पनि छैन कि टिममा। त्यही भएर आजकल
त इन्जो छ, क्यासिडो किन छैन?
काइसेडो।
काइसेडो।
तिमीहरू अहिले हारे भएर त्यो मेन्टालिटी जिते।
होइन, डिफेन्स, अब डिफेन्समा हेर्नु न दाइ, डिफेन्समा त छँदै छैन।
डिफेन्समा चाहिँ छैन।
कुकुरेला।
थियो त आज ग्योकेरेसलाई सालोबाले दिएको थियो त।
चलोबा हो, अझ त्यसैलाई बेच्न खोजिरहेको छ, न्युज देखिरहेको छु, पहिला अपलोड गर्यो भने चलोबा बेच्ने भनिरहेको छ, के भनिरहेको त्यत्रो त्यो।
त्यो त राम्रो खेल्छ त।
होइन, पैसा त बेच्छ, मनी क्लब भइसक्यो। किन्न चाहिँ अरू क्लबले जे जो तिनीहरूको सजिलो छ, पैसा धेरै बचाएको उनीहरूले। उनीहरूको ऊ पनि छैन जस्तो, त्यो के भन्छ यो टिम क्या, के अरे खेलाडी खोज्ने टिम के भन्छ?
रिक्रुट।
स्काउटिङ छैन होइन, स्काउटिङ छैन। स्काउटिङ पनि अनरले गर्छ। ए म्यान्चेस्टर युनाइटेडले यो खेलाडी किन्ला भने थाहा पाउने ल त्यसलाई किन, त्यसलाई किन भन्छ, त्यसलाई किनिदिइहाल्छ। बेच्नलाई जसले धेरै जसलाई पैसा दिन्छ त्यसलाई बेचिदिइहाल्छ। त्यो डिपार्टमेन्टले पैसा बचाएको छ। जो बिजनेस मोडल राम्रो छ चेल्सीको, not bad बिजनेसमा चाहिँ है।
बिजनेसलाई नै हेर्ने हो भने त हो, तर 11-12 11-12को एरातिर हुन्थ्यो कि कस्तो स्विट स्विट प्लेयरहरू साइन गर्थ्यो। त्यो एरा गयो, अब नोस्टाल्जियामै छ अब त्यो।
हेजार्डहरू साइन गर्नेवाला।
त्यो एरा थियो क्या, खतरा खतरा प्लेयरहरू साइन गर्थ्यो।
लेन्दी लेन्दी कन्ट्र्याक्ट दिने होइन, प्रडक्ट हेर्ने अब यसो त्यो
8 वर्षको।
उसको हेर न कन्ट्र्याक्ट, हाम्रो मोड्रिकको कन्ट्र्याक्ट।
त्यो त है उसमा फस्यो, त्यो चाहिँ लसै भयो चेल्सीलाई पनि, धन्न बाँच्यो हामीलाई त है।
आर्सनल केटाहरूलाई, आर्सनलको मैले आज गेम हेर्दाखेरि अस्ति अस्तितिर पनि त्यस्तै देखिरहेको थिएँ, front guys are not firing up, कस्तो अलि भेजा लाग्दैन केटाहरूलाई त्यो देख्दा।
हामी त अनि
फ्रन्टको त कहाँ आज इभन एजे पनि गेममा नहुने कि घरिघरि।
त्यस्तो
एजे त आज पत्रो खेलाएको नि पुरै। एजे टोटनह्याम बिर्स्यो अब टोटनह्याममा खेल्छ।
फ्रन्ट थ्री त भइ नै गयो। के लाग्छ केटाहरूलाई यो बारे? अलिक त्यो फ्रन्टबाट एक्साइटमेन्ट नआए जस्तो देखिने कि।
कसको?
राम्रो थिएन आज, आजको गेम धेरै नराम्रो।
आर्सनलको के दाइ, आर्सनलको दाइ।
आर्सनलको फ्रन्ट थ्री भए त टाइटल जितिहाल्थ्यो नि। फ्रन्ट थ्री नै नराम्रो भएर त त्यो ल्याङ ल्याङ भइरहेछ त होइन। प्रपर फ्रन्ट थ्री प्रपर छैन।
हाम्रो
ल यतापट्टि साकाले खेल्छ, that's fine होइन। त्योभन्दा बाहेक चाहिँ साकालाई फ्रन्ट थ्री भन्ने कि नभन्ने फेरि होइन, अब आर्सनल फ्यानलाई थाहा होला, तर चाहिँ त्यो छैन होइन।
के दाइ?
फ्रन्ट थ्रीमा साकालाई गर्ने कि नगर्ने भनेको।
फ्रन्ट थ्री नै हो नि साका।
गर्नै पर्यो नि।
अहिलेको हिसाबले गर्ने हो भनेदेखि चाहिँ अब ट्रोसारले सबसे बेस्ट खेल्यो होइन फ्रन्ट थ्रीहरूमा, सबसे यो सिजनको राम्रोवाला कन्सिस्टेन्टवाला छ। तर अब त्यो बुढो भइसक्यो, कुद्न सक्दैन होइन।
होइन, ट्रोसारले खेल्ने म्यानेजरले जानेको, मैले मेरो अब्जर्भेसनले चाहिँ ट्रोसारलाई चाहिँ आफ्टर 60 पछि ल्यायो भने he will do something.
अरू त ठिक छ। होइन होइन होइन,
सुरुदेखि खेलायो भने चाहिँ प्रायः राम्रो खेल्ने।
सुरुदेखि मार्टिनेलीले बिगारिदिइहाल्छ गेम।
त्यो भए त त्यो भएदेखि त अहिले नि टप वानमा फर्स्टमा पनि हुँदैन थियो होला हो। ट्रोसार्ड भएर बरु अलिकति क्रिएटिभिटी छ योपालि। अब साका पनि केही त्यस्तो गरेको छैन त, मेरो फेभरेट प्लेयर हो होइन साका आर्सनलबाट भए पनि योपालि चाहिँ डिसपोइन्टेड छु म साकासँग। अलि एक्स्ट्रा टच लिने अनि जहिले पनि लड्छ अनि फल विन गर्दैन क्या, त्यो बल लुज भइरहेछ। अलिकति अलिकति त्यसलाई चाहिँ इम्प्रुभमेन्ट चाहिँ गराउनु पर्ने हो योपालि चाहिँ। मलाई त्यस्तो लाग्यो यो सिजन।
साकाले आज पनि गर्नु त दामी दामी गरिरहेको थियो, तर त्यही प्रोडक्टिभिटी अब लाइक रिजल्ट नदेखेपछि त हुँदैन नि त। लाइक कस्तो मजाले बिट गरी गरी लर लास्ट लाइनमा लर कटब्याक गरिरहेको थियो नि त गर्नु त, कहिले त बल आउट पनि गर्यो गरेन होइन, त्यो दामी गर्नु खोजिरहेको थियो।
अनि हाम्रो एक्सपेक्टेसन पनि हाई छ नि त, हाम्रो एक्सपेक्टेसन नै हाई छ। साका भनेको जे भयो भने आर्सनललाई रिप्रेजेन्ट गर्ने मेन प्लेयरै साका हो भन्ने जस्तो लाग्छ हामीलाई होइन।
That's your mistake.
अनि साकाले अब अलि नगरेपछि यस्तै हो।
ठिक छ होइन, केही छैन। अब यस्तो यस्तो नगर्दा पनि जितिरह्यो भने चाहिँ ठिकै हो होइन, नगर्दाखेरि हारेपछि चाहिँ अनि फ्यानको फ्रस्ट्रेसन आउँछ त्यो चाहिँ अफकोर्स होइन। नगर्दाखेरि आज जस्तो नराम्रै खेल्दाखेरि पनि जित्यो, नराम्रो खेलाडी पनि भन्दिनँ म त, जो अब गेम Manage पनि गर्नु खोज्यो हो, it's okay होइन।
It's okay.
अब हिन्कापिएले त्यो ओन गोल त्यही त हो नि, चान्स अलिकति उनीहरूको क्लियर चान्स त्यही हो। अब त्यो पेनाल्टी नै दियो भने केही फरक पर्दैन थियो हुन त होइन। हिन्कापीको ओन गोल मात्रै हो, नत्र खासै चेल्सीले पनि दामी खेल्यो होइन, आर्सनलले पनि। उनीहरूको मिडफिल्डै धेरै छ क्या खास चेल्सीमा, त्यही भएर मिडफिल्ड पपुलेट हुने बित्तिकै गेम अलिकति अर्कै देखिन्छ कि, मलाई त्यस्तो लाग्छ है अब।
त्यही मिडफिल्डमा आउनु लाग्थेँ म, अर्को देखा अघि डेक्लन राइसलाई त भनिसकेँ, अरू पनि थकित नै देखेको थिएँ कि आज हुन्छ नि पाल्मरले उनीहरूकै सेकेन्ड हाफतिरबाट मजाले इजी स्पेस पाएर ड्राइभ गर्न पाएको थियो कि कतिचोटि।
जुबिमेन्डी।
फेरि यही हप्ता चाहिँ फुल हप्ता ब्रेक पाएको थियो फेरि त्यो खै।
आज त पत्रो खेला होला गेम।
केटाहरू एकदम अनफ्रेस देखेको है त्यो अस्ति रक्सी खाएछ क्या अब त्यो पार्टीमा होइन, जुबिमेन्डी दारी पालेर आएको छ, डेक्लन राइस त्यस्तै छ, एकदम अनफ्रेस देखिरहेको थियो केटाहरू चाहिँ। अस्ति त्यो आर्सनलको एउटा नाइट भएको थियो क्या।
जुबिमेन्डीले हेर्दै फुत्का थियो नि त एउटा ब्याक पास दिँदाखेरि राम्रै फुत्का थियो त्यसले, त्यो चाहिँ रिपिट गर्ने रहेछ।
हजुर।
ए अँ।
जुबिमेन्डीले त्यो अरू प्लेयर कुद्छ जस्तो हिसाबले किपर कहाँ कुदेर लिन्छ त बल, यत्तिकै त्यो रनिङ बल दिइरहेको थियो क्या अब।
त्यसले हरेक गेममा त्यही पास खेलाएर त्यस्तै खालको मिस्टेक चाहिँ गर्न खोज्दो रहेछ है। त्यो चाहिँ मैले नोटिस गरेँ।
त्यो पासमा गोल खाएन भने चाहिँ जित्ने रहेछ। हिजो आज दुईचोटि त्यस्तो भयो, जुबिमेन्डीको एउटा, अर्को ग्याब्रियलको। ग्याब्रियल यस्तो यस्तो दुईजना आएर ग्याब्रियल धन्न त्यो क्लियर गर्यो भने चाहिँ त्यस एउटा न एउटा चाहिँ मुभमेन्टमा चाहिँ केटाहरूले के के गर्छ।
एउटा ट्रोसार्डले धेरै बल होल्ड गरेर डुबाइसकेको थियो।
ओहो।
एकचोटि त्यो पनि साह्रै गरेको थियो त्यसले नि।
यस्तो दिमाग खराब। त्यहाँ क्लियर गर्नु नि बल यार, यहाँ खेलाएर यो सबैलाई हान्छु, मेसी नै हुन खोज्ने क्या केटाहरू।
त्यो आफ्नो आफ्नो पोस्टमा चाहिँ गर्नुहुन्न, अब अपोजिटतिर त जेसुकै गरोस्।
अनि त्यसले ट्रोसार्डले धेरै त्यस्तो गर्छ, ट्रोसार्ड आवाज
हो, त्यही भएर भनेको त्यो आफ्टर 60 पछिको प्लेयर हो क्या ट्रोसार्ड, आफ्टर 60 पछि राम्रो खेल्छ।
होइन, आफ्टर 60को चाहिँ होइन जस्तो लाग्छ मलाई अहिलेको लागि चाहिँ आर्सनलमा योभन्दा बेटर अब विङ्गर साइन गर्यो भने छुट्टै हो, नत्र
मार्टिनेलीले ल्यायो भने त केही हुँदै हुँदैन होइन। अर्को हामी ल्याउनु पर्छ रोड्रिगो, के अरे रोड्रिगो होइन, हाम्रो के अरे उता अर्को भाइ भिनिसियस।
भिनिसियस ल्याउनु पर्छ।
भिनिसियस आएर
भिनिसियस त मलाई त
त्यसको लागि शुभकामना मेरो अहिलेदेखि।
फेरि म्यान्युसँग गेममा उता कुन्याले गोल हाल्ला अनि फेरि भिनिसियस पनि गएर जोइन होला डान्समा, फेरि आफ्नो आफ्नो डान्समा।
हाम्रो को को साइन गर्दा ठिक होला जस्तो लाग्छ त? निराजन दाई भन्नु त ल, विङ्गर आर्सनलले साइन नै गर्ने हो भनेदेखि को छ त भन्ने जस्तो केही छ त्यस्तो कसैलाई?
एन्थनी गोर्डन गोर्डन साइन गर्ने हो क्या?
तै गोर्डन त त्यो रनर त
ए गोर्डन काम
ए म त
छ त, हाम्रो मार्टिनेली नै छ त, गोर्डन ल्याएर के हुन्छ त नि दाइ?
होइन होइन, साइन गर्नु पर्यो भने ट्रोसार्ड मार्टिनेली दुइटै ठिक छ। मलाई चाहिँ अहिले चाहिँ यो पोइन्टमा के फिल भइरहेछ नि, जस्तो अगाडि स्टार्ट ट्रोसार्डले गर्ने, किलिङ चाहिँ भनौँ लास्ट गेम टाइम सकिने बेला चाहिँ मार्टिनेली, त्यो एकदम ठिक भइरहेछ होइन।
मार्टिनेली।
यो पालि टाइटल जित्यो भने त त्यही प्लेयरहरू स्टेप अप फेरि भइहाल्छ, लेभल अप भइहाल्छ। अब को किन्ने भन्ने कुरामा चाहिँ म त गोर्डन
जितेन भन्नेतिर जाउँ न, त्यतातिर इन्ट्रेस्ट लाग्यो मलाई।
दाइ अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, प्रोफाइल चाहिँ फरक फरकको प्लेयरहरू चाहिन्छ एउटै पोजिसनमा जस्तो लाग्छ होइन।
जितेन
अब ट्रोसार्ड बुढो भइसक्यो, रिप्लेसमेन्ट त ट्रोसार्डको खोज्ने हो नि त। मार्टिनेली त बस्छ जे होस् होइन, अर्कै खालको प्रोफाइल भएको, अलिकति टेक्निकल खालको होइन, अलिक क्रिएटिभ खालको चाहिँ ल्याउँदाखेरि ठिक हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
सर स्टार्ट अफ the सिजनमा चाहिँ म चाहिँ मोर लाइक एजेलाई चाहिँ ट्रोसार्ड रिप्लेसमेन्ट अलिकति लेफ्टतिरबाट बल पनि होल्ड गर्ने, क्रिएटिभ पास पनि त्यस्तो सोचिरहेको थिएँ क्या। तर एजे चाहिँ कम्फर्टेबल चाहिँ धेरै नै, नम्बर त बिचमै कम्फर्टेबल रहेछ एकदम धेरै।
एजे खेल्दैन उता।
अब त्यही भएर चाहिँ अब प्लेयर त्यो ट्रोसार्डमा भएको क्वालिटी म्याच गर्नुको प्लेयरहरू त विङमा एकदम कम छ जस्तो लाग्छ मैले मार्केटमा यसो सोचेँ भने पनि होइन। सबै पेसी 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 हुन्छ, कन्ट्रोल खालको हुँदैन नि त एकदमै लेफ्ट विङमा प्रायः। अब खोइ को छ त यार, अब रोड्रिगो होला बरु अलिकति भिनिसियस भन्दा रोड्रिगो ठिक, रोड्रिगो ठिक हुन्छ।
रोड्रिगो चाहिँ म इन हो, फेरि भिनिसियस चाहिँ म आउट हो है पुरै। भन्नाले अब त्यो अलिकति आर्सनललाई म्याच गर्दैन क्या, जे होस् त्यो आर्सनलको अलिकति अर्गनाइज छ यताउता, सबजना एउटा डिसिप्लिन भएर एउटा अर्गनाइज भएर खेल्छ। त्यो आयो भने त कन्ट्रोभर्सी नै कन्ट्रोभर्सी भइरहन्छ, अनि यसै त केही नगर्दा कन्ट्रोभर्सी भइरहन्छ आर्सनलको।
आर्सनल फ्यानको फ्यान्टेसी है, प्रिमियर लिग जित्छु, भिनिसियस टाइटल के अरे साइन गर्छु, रोड्रिगो साइन गर्छु, सही हो।
भिनिसियस त प्लेइङ स्टाइल पनि मन पर्दैन, के अरे मन पर्दैन अरे, म्याच हुँदैन होला क्या आर्टेटाको स्टाइल र उता काउन्टर प्रेस, अब काउन्टर अट्याकिङ फुटबलहरूमा अलि चल्छ टाइपको लाग्छ मलाई त्यो प्लेयर चाहिँ।
म्याच हुँदैन होला।
यही अब कसलाई चाहिँ ल्याउन मन छ भन्ने कुरामा अभि दाइलाई पनि दिउँ न त, अहिले त सलिड
ए हाम्रो थाहा छैन, हाम्रो पहिला कोच ल्याउनु पर्यो हेर, कोच ल्याएपछि कोचलाई यसो 100 मिलियन पैसा दिनु पर्यो। अनि अब
स्क्वाड चाहिँ यो टाइट हो, स्क्वाड चाहिँ अनि पुरै सलिड हो।
होइन, हामीलाई मिड चाहिन्छ। मैले त पहिल्यै भने नि, मलाई नै कोच बनाउँछौ भने मलाई तिनजना देऊ, हाम्रो बालेबा, एन्डरसन र अनि वार्टन, यो तिनवटा देऊ, we are settle for 10 years.
तिनटै उस्तै प्लेयर भयो त।
त्यही त बिचमा चाहियो नि त, बिचमा भङ पर्छ हाम्रो।
तिनजनै चाहिने हो।
गोलमा त
तिनवटा भयो भने हाम्रो we are settled.
होइन तर अरूलाई भन्नु क्या सजिलो हुन्छ नि होइन, फ्यान्टासी अरूको सुन्नु, आफ्नो फ्यान्टासी भनेको चाहिँ थर्डमा कम्पिट गरिरहेको छ
होइन होइन, यस्तो युनाइटेडले प्लेयर साइन गर्ने भनेको it's not fantasy है, प्लेयर नै तिमीले नाम लिनुपर्छ है, हामी तँलाई लिन्छौँ भने चाहिँ उनीहरू हाम फालेर आउँछ होइन। अब यसपालिको उसलाई हेर न,
को आयो त खोइ अहिले रिसेन्टली त कोही नै आएको छैन त सर।
को आएन? एमबिएमओ यही सिजन आयो, म्याथ्यु कुनिया यही सिजन आयो, कति कुन खेलाडी आएन भन न।
अरू कसैले नताकेर हो कि?
कुनिया त अनि त्यो टपवाला लिग जित्नेवाला टिममा जाने होइन नि त नि। तर बोइमो चाहिँ जे होस् मलाई चाहिँ आर्सनल आयो हुन्थ्यो जस्तो लाग्थ्यो, तर अब साका त्यहीबाट खेल्ने भयो।
अनि हामी च्याम्पियन्स लिग खेलेको छैनौँ, हामीसँग कुनै फुटबल युरोपियन केही पनि छैन, but still players are interested होइन।
पैसाले आएको, पैसाले
पैसाले आएको, त्यो त पैसाले नै हो आएको त।
त्यो त अब
खासमा त त्यही नै हो।
सबैको त्यही हो।
अनि अलिकति हेरिटेज पनि छ त, अलिकति हेरिटेज पनि छ युनाइटेड भनेपछि जे होस् पैसा दियो भनेदेखि जान्छन् पनि, त्यो पनि हो।
त्यो भएर तिनवटामा साइन गर्नु नसक्ने it's not a fantasy, चाहियो भने साइन गर्नु सक्छ, तिनीहरूको कति नै पर्छ र म्याक्सिमम् 200 मिलियनमा मिड सेट हुन्छ हाम्रो होइन, त्यो भनेको not bad. It's
को को रे फेरि फेरि भन्नु त, म त अघि बलेबा मात्रै सुने अरू।
बालेबा, एन्डरसन र वार्टन।
तिम्रो
त्यो त त्यही तिनजना सेम प्लेयर भयो क्या, मलाई चाहिँ त्यही लाग्यो।
होइन भने क्रिस्टल
होइन, तिमीले होइन, ल एउटा मात्रै दियो त्यसो भए मलाई एउटा मात्रै दियो, एन्डरसन दियो होइन, हामीले प्रिमियर लिग टाइटल फाइट गर्छ ल, एन्डरसन मात्रै दियो, कस्तो दामी खेल्छ क्या नोटिङम फरेस्टले, त्यति राम्रो खेल्नु त त्यही हो क्या प्लेयर, अगाडिदेखि पछाडि it's amazing player. Anderson ल्याउनुपर्छ ल म भए चाहिँ।
जित्छ कि फाइट गर्छ दाइ, त्यो हो क्वेसन चाहिँ फेरि।
थाहा छैन अब कोच को आउँछ होइन, अब फेरि नयाँ कोच आएर हामीलाई अझ 2-3 वर्ष लाग्छ, हाम्रो चेल्सी जस्तै अब सिटी जस्तै we are still developing भन्ने थाल्यो भने चाहिँ गयो। It's a good squad भन्ने खालको कोच आयो भने चाहिँ हुन्छ।
जोलिन्टन ल्याउँदा हुन्छ,
के
के
जोलिन्टन ल्याउँदा हुन्छ बरु।
जोलिन्टन।
जोलिन्टन त यार कहाँ, त्यो त स्टोकमा हुनुपर्ने खालको प्लेयर हो।
जोलिन्टन होइन बरु त्यो वुल्भ्सको रुबेन नेभेज ल्यायो भने पनि हुन्छ।
त्यो त उहाँ गयो होइन र?
गिमारेज ल्याउनु पर्छ क्या।
गोमेज भन्नु
चेल्सीले कि युनाइटेडले चाहिँ गिमारेज ल्याउनु पर्ने हो क्या।
कसले?
गिमारेज क्या, गिमारेज।
युनाइटेडले?
He is okay, but मलाई चाहिँ एन्डरसन एकदमै मनपर्छ। म भए चाहिँ एन्डरसन ल्याउँथेँ जति
राम्रो छ एन्डरसन त।
एन्डरसन चाहिँ मलाई
एन्डरसन राम्रो छ।
एन्डरसन त ढुक्कै कुनै कुनै ठुलो क्लबमा जान्छ नि कि, अब यसपालि रेलिगेट हुन्छ, स्योर जान्छ होइन, वर्ल्ड कपको स्क्वाडमा पनि स्योर पर्छ त्यो, अनि राम्रो प्लेयर।
वर्ल्ड कपमा त स्टार्टरै त्यही हुन्छ जस्तो लाग्छ मलाई।
बेलिङह्याम यताउता राखेर सबै बेन्च गरेर त्यसलाई खेलाउँछ जस्तो लागिरहेको छ यताउता हेर्दाखेरि चाहिँ।
हामीलाई एउटा डिफेन्डर चाहिएको, कोही दिमागमै आइरहेको छैन मेरो त।
ए म प्रदीपलाई सोध्छु भनेको थिएँ है, प्रदीपको चाहिँ को छ त त्यस्तो इच्छा?
मलाई त डिफेन्डर चाहिएछ यार त, एकदमै डिफेन्डर चाहिरहेछ बिचमा दुईटा।
ब्रान्थ वाइट भन्ने छ नि एभर्टनको, त्यो पनि राम्रो थियो नि, त्यो अहिले फर्केर आयो कि आएन यार?
हो।
ब्रान्थ वाइट भन्ने थियो नि एउटा डिफेन्डर राम्रो थियो नि एभर्टनको।
त्यो खतरा खाएको हिजो त्यसले, बवाल खाएको त्यसले।
हो।
त्यो पनि ए त्यो पनि राम्रो छ हुन्छ साइनिङ जस्तो लाग्छ है।
ब्रान्थवाइटले, अँ। हिजो गोलै त्यसले हानेको जस्तो लाग्छ मलाई एउटा।
हामीले किन्न खोजेको अनि पैसा नमिलेर नल्याए त हो नि, 100,000 कति भन्यो अनि we just gave up.
कति महँगो यार प्लेयरहरू पनि आजकल, हन्ड्रेडै सिधै 100 स्टार्टिङ प्राइस। कुनै बेला लेगेसी प्लेयरहरू आउँथ्यो 100 सुरु भएपछि।
चेल्सीले यस्तो भन्दा ल्यायो, म त अचम्म लाग्यो, चेल्सीले पहिला यस्तो भन्दैन थियो।
होइन, प्लेयरको भ्यालु वर्थ पनि हुन्छ नि, पहिला पहिला 100 मिलियन भन्ने बित्तिकै यो त एकदम ग्यालेक्टिको टाइपको प्लेयर क्या, स्टार प्लेयरै हुन्थ्यो नि त।
त्यो के अरे त्यो त्यो
त्यो इन्फ्लेसन आयो, इन्फ्लेसन भइसक्यो, बढी महँगो भइसक्यो प्लेयर।
एलिसन, लिभरपुलले एलिसन किन्दाखेरि ए यो केपा एरिजाबालागालाई पुरै हालिदिने हो भनेर किन्ने, त्यस्तो किनिदिन्थ्यो यार अब त।
काइसेडोलाई कतिमा किनेको?
तर अहिले त यार पैसा खर्च मात्रै हुँदैन।
हजुर।
काइसेडोलाई कतिमा किनेको चेल्सीले?
130, 130 जस्तो हो क्या, 130।
मार्केट बिगार्ने तिमीहरू अनि हामी अरूले यत्रो पैसा पऱ्यो भन्ने होला।
मार्केट बिगारेको त नेमार साइनिङले हो यार, यो पनि हुँदो रहेछ भनेर यार, त्यही नै जस्तो लाग्छ मलाई फर्स्ट पोइन्ट त।
त्यो पनि हो।
नेमार।
नेमारबाट सुरु भयो नि त, त्यस्तो पैसा नि पर्दो रहेछ प्लेयरलाई भन्ने जस्तो कि स्टेडियम बन्ने पैसा सिधै।
यसलाई पिएसजीको त यो रुमर आइरहेको थियो त, यामललाई 200 मिलियन अफर गरिरहेको थियो अरे त बार्सालाई, नदियो अरे। त्यो त्यो आउटब्रेक हुन अगाडि अब आएन नि त है, त्यो फेसबुकतिर आउँछ नि।
ए बा।
होइन, त्यो छ, त्यो छ, उनीहरूले अझै ट्राई गरिरहेको छ, स्टार प्लेयर साइन गर्ने ट्राई गरिरहेको छ, किनभने अब उनीहरूसँग छैन नि त, अब च्याम्पियन्स लिग विनिङ टिम, उनीहरूको स्क्वाड अब अलिकति च्यातिँदैछ, उनीहरूले बिल्डअप गर्नु छ उनीहरूलाई, यो समरमा केही हुन्छ होला।
कोटिन्होलाई
अँ यो लिग विनमा पनि
पिएसजीको त्यो पोर्चुगिज राइट ब्याक चाहिँ सही छ है पिएसजीको, के अरे त्यसको नाम?
Portuguese right back, left back हो Mendes.
Left back हो कि लेफ्ट ब्याक मेन्डिस?
नुनो नुनो मेन्डिस।
होइन, राइट ब्याक नुनो मेन्डेस भनेको अँ,
अँ।
लेफ्ट ब्याक हो।
मेन्डेस पनि तिनीहरूको त दुइटै फुल ब्याकहरू त वर्ल्ड क्लास हो नि, सबसे खतरा आफ्नो पोजिसनको बेस्टै होला।
खतरा अँ खतरा। उम्।
अँ दुइटै।
मलाई त अटन्योरी मनपर्छ सिटीको।
दाइलाई सबै उसको,
त्यसलाई यस्तो
नौरी।
दाइलाई सब उसको प्लेयर मनपर्ने जहिले रुबेन नेभेस चाहिँ आइसकेपछि अब।
पोर्चुगलको मेरो वर्ल्ड कप सपोर्टिङ टिमै पोर्चुगल हो नि त।
ए
दाइ फ्यान मात्र युनाइटेड।
पोर्चुगिज टिम खतरा छ योपालि हो।
CR7 world कपकोमा गफ हान्नुपर्छ दाइ आएर सबजना केटाहरू भनौँ न होइन।
अँ,
केटा हामी 50 मिनट्स प्लस भइसकेको छ होइन। यस्तो गरौँ न त, हामी जो जो फ्यानको जुन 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 क्लबको फ्यानहरू छौँ त्यसको
ए
हजुर।
अर्को विकेन्डको गेमहरू यसो प्रेडिक्ट हानेर मोस्टली अब त्यो कुन कुन भन्दाखेरि अब सबै इम्पोर्टेन्ट हो, तर वुल्फ्सले दामी खेले, वुल्फ्स र लिभरपुलको गरौँ, भिल्ला र चेल्सीको, ब्राइटन र आर्सनल, सिटी र नटिङहमको, अनि न्युकासल र मड्रिडको यसो के होला जस्तो लाग्छ?
अँ।
युनाइटेड।
अँ, ए सरी, यो युनाइटेड र न्युकासलकोबाट सुरु गरौँ न त के त। म सुरु 2-1 हुन्छ ल, न्युकासलले जित्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। हो हो, ल हाँसिदिरहेको त यार।
होइन, मलाई म पनि त्यस्तै 2-1 हुन्छ जस्तो लाग्छ मलाई नि।
दुई दुई, म दुई जिरो।
कसको 2-0?
म 2-0, न्यु क्यासल 2, युनाइटेड 0।
अभि दाइ त्यो
दुई एक दुई दुई त्यस्तै हुन्छ होला।
होइन, तिम्रो ब्रुनो गुमारेज भएको भए हुन्थ्यो, त्यहाँ यिनीहरूको प्लेयर घाइते छ, मेन प्लेयर नै छैन त्यहाँ होइन।
अनि त्यो भएको भएर I don't know how they will play. अब टप क्लब भए चाहिँ मैले जित्छ, ए बवाल खेल्छ भन्थेँ। यो बटम अफ the league क्लबसँग चाहिँ खेल्दैन यिनीहरूले, जेन तेन जित्छन् जस्तो लाग्छ। बट I think draw अथवा विन नै हुन्छ, लुज चाहिँ भएन होला।
भन्नु न त तपाईँको स्कोर लाइन।
मेरो score 1-0, United win.
United to win.
United win.
एलेनले नि 2-1 भन्यो है।
अँ, ड्र हुन्छ कि खोइ, 2-2 हुन्छ कि 2-1 हुन्छ होला, न्यु कासलले जित्छ होला।
न्युकासलले पेलेरै मार्छ युनाइटेडलाई।
प्रदीप?
मलाई चाहिँ यो Newcastle United 2-1, I want them to win, त्यही भएर।
निराजन ब्रो, कमन।
2-1 हो यार, न्यु कासल युनाइटेड।
है, ए यहाँ सब
किनकि मिड विक गेम हो न्यु कासललाई, ऊ के अरे च्याम्पियन्स लिग खेलिरहने बानी पनि परिसक्यो नि त मिड विकमा, त्यही अनुसार स्क्वाड रोटेट
त्यो पनि भन्ने हुन्छ, अथवा मिड विक खेलेर थाकेर यिनीहरूले खेल्न सक्दैन भन्दा नि भयो।
हुन्छ, त्यो त अब आफ्नो आफ्नै
आफ्नो स्कोरलाई जस्टिफाई गर्यो, that's all right.
तर जेसुकै होस्, इन्ट्रेस्टिङ हुन्छ है यो फिक्सर है अब।
इन्ट्रेस्टिङ हुन्छ।
Battle of United.
Home crowd फेरि बवाल छ है यिनीहरूको पनि फ्यान है आमामा।
कसको?
न्यु कासलको क्या ब्रो।
खै यो न्यु कासलको होम क्राउड चाहिँ फेरि अहिले चाहिँ यो पोइन्टमा चाहिँ खै के भइरहेछ कुन्नि।
किन?
हारे हारे छ नि ब्रो यिनीहरू।
होइन, मेजर गेमहरूमा जितेको बेला पैसा दिएर ल्याउँछ नि, तेल खाने त हो नि, पैसा दिएर ल्याउँछ, अरू बेला जेन्युन फ्यान आउँदैनन्, अनि कहाँबाट हुन्छ?
सेन्ट जेम्स त दाइ धेरै अगाडिदेखि जेन्युन फ्यानै होला नि त्यो ठाउँ त बवाल।
जेन्युन हो नि त्यो त, प्योर अल्ट्रा रेड नेक एरिया हो।
तपाईँको अवे सेक्सन पनि नजिक राख्नु दिएको छैन, कहाँ माथि राखिदिएको त्यस्तो ऊ हो त्यो त अब।
न्यु क्यासल त अल्ट्रा हो नि।
यो हाम्रो भिल्ला र चेल्सीमा जाऊँ न त। मलाई चाहिँ ड्र हुन्छ जस्तो लाग्छ, 1-1।
अब पेड्रो नेटो फेरि सस्पेन्डेड, दुइटै तोरी छ यार अहिले त यार, अब के भन्ने, कुकुरेला आउँछ।
चेल्सीले धेरै अर्को सस्पेन्ड नै यताउता नभए भए जित्थ्यो कि जस्तो लागेको थियो मलाई भिल्लालाई।
है, इन्जुरी छ।
अहिले भिल्लाको डाउनफल भइरहेछ क्या त्यो, आज पनि हात मिलाएन कि के हो?
होइन, लाग्दैन, तर भिल्लाले बाउन्स गर्छ त्यो हारेको घाइते
अस्तिको गेममा पनि भागिसकेको थियो त्यो हात मिलाए नमिलाइकन।
चेल्सीले अर्को रेड
एमरी त कायरै हो नि मान्छे।
भिल्लाले जित्छ ल यो गेम चाहिँ। चेल्सी एउटा रेड कार्ड, भिल्ला विन।
कति भन्नु त दाइ।
त्यो पनि राम्रो प्रेडिक्सन है, त्यो चाहिँ एकदमै खतरा लाग्यो।
त्यो रियलिस्टिक हो, रियलिस्टिक।
3-0 ल।
3-0 Aston Villa.
3-0?
Pandey.
अँ, त्यो हुन सक्छ।
Morgan Rogers 2 goal.
0-2 Chelsea win.
0-2 Chelsea win रे। ल न, हाम्रो प्रेडिक्ट नगरेको केटाहरूले भनौँ न आफ्नो स्कोर।
1-1, 1-1।
म चाहिँ चेल्सीले जित्छ होला 2-1।
ए, बोरिङ 0-0 ड्र।
ए ल केटा, let's move to यो आर्सनल र म्यान सिटीको। म त दुवै आर्सनल अनि सिटीले जित्छ होला, लाइक 1-1, 2 गोलको एजले लाइक।
कुन चाहिँ म्यान सिटीबाट सुरु गरौँ।
अब त्यही अब मनबाट भन्ने कि
म्यान सिटीले 3-0 मेरो त।
कोसँग हो?
म्यान सिटी जित्ने होला।
नटिङहामसँग रहेछ।
मेरो 2-1, म्यान सिटीले जित्छ 2-1।
नटिङहामले त फेरि नटिङहामले त टप टिमहरूलाई त गाह्रोमा आउँछ नि त त्यहाँ। कसको होममा है फेरि हेर्नु पर्यो।
सिटीको
सिटीकै होममा।
ए भयो, सोच्नै परेन, सिटीले जित्छ, ढुक्कै जित्छ, जति गोल हाल्न जित्छ।
2-1।
1 पनि हुँदैन, क्लिन सिट 3-0 ल म पनि।
म्यान्चेस्टर is red बनाउनु पऱ्यो नि त नटिङहामले जितेर।
म पनि 3-0 जित्छ म्यान सिटीले, 3-0 जित्छ होला, 3-0।
ए साँच्ची यार, बाई the way हालान्डको के हो न्युज? फिजिकल डिस्कम्फर्ट लेखा देखाएको थिएँ।
अँ, त्यो छ्यासक छुसुक मात्र होला।
कोचले चाहिँ He was not ready for today's game, major issue छैन भनेको छ। I think he will be back for this game.
मैले चाहिँ यो हप्ता कुनै गेम हेरिनँ क्या, अनि फलो पनि गरेको थिइनँ, आर्सनल मात्र गेम हेरेँ कि होइन। अब त्यतिखेर चाहिँ अनि यसो स्कोर हेरिदिउँ त सबै होइन।
टक्लाको भर त छैन होइन, त्यसले त्यसको बोलीको भर त छैन, तर उसले भनेअनुसार चाहिँ मेजर इस्यु होइन, but he was just not this game भन्यो।
हाम्रो प्रेडिक्ट गर्न बाँकी हो केटाहरूले, गरौँ न त।
मेरो प्रेडिक्सन त्यही सिटीको होइन ब्रो।
हजुर।
1-0, 2-0, 3-0, जस 0 गोल खाँदैन, त्यही मजाले जित्छ, कन्भिन्सिङ विन हुन्छ जस्तो लाग्छ सिटीको। ए दुइटै सिटी पऱ्यो है फेरि, म्यान्चेस्टर सिटीको फेरि।
ए आर्सनलले चाहिँ यसो 2-1हरू जित्छ कि जस्तो लाग्छ मलाई, एक गोलको डिफरेन्सहरूले के।
मलाई पनि, त्यस्तै लागिरहेछ।
यो त 0-1 हो, 0-1, त्यो गेम गाह्रो छ।
2-0, 2-0 जित्छ होला।
अभिदाई?
आर्सनले एउटा जुबिमेन्डीको यताउता मिस्टेक चाहिहाल्यो, त्यही भएर 1-2 मेरो चाहिँ।
म चाहिँ 1-1, म चाहिँ 1-1मा जान्छु त्यो चाहिँ।
ओहो, 1-1 हुने, सिटीले जित्ने भयो भने त अनि त्यहाँ त कठाले अर्कै रूप लिन्छ त दाइ।
अनि त्यसपछि फाइनल हुन्छ नेक्स्ट गेम सिटी र आर्सेनलको।
निकै पर छ दाइ त्यो नेक्स्ट गेम त अप्रिलतिर होला।
तिमीले लिभरपुलकोमा गएन नि त तिमी।
ए जाने हो, लिभरपुलको वुल्फसँग छ होइन, वुल्फ्सलाई चाहिँ गाह्रो छ अहिले।
Oh, that's interesting.
हजुर।
होइन, त्यसको म भनिदिन्छु कस्तो हुन्छ। जस्तै सिटीको रेड कार्ड, अरे चेल्सीको रेड कार्ड भने जस्तै वुल्सले लिड गर्छ 90 मिनटसम्म, अनि 3 मिनट थप्छ, 3 मिनट थपेपछि लिभरपुलले गोल नहानेसम्म खेल्छ, लिभरपुलले गेम हान्छ, गेम ओभर। ल, that's my prediction.
भनेपछि ड्र होला है।
Kind of draw.
Okay.
होइन होला, लिभरपुलले चाहिँ 1-2 कि 1-3हरूले जित्छ कि जस्तो लाग्छ मलाई। गोल चाहिँ खान्छ लिभरपुलले होइन, तर जित्न चाहिँ
यो गेम 1-2 लिभरपुल विन।
मोलिनोमा हो गेम? कसको कता हो गेम?
अँ, उता मलिङमा।
ए मोलिनोमा हो गेम, त्यसो भए पर्ख।
वुल्सको।
वुल्स फर्ममा छ नि त अहिले फेरि।
अँ।
वुल्स हार्दैन होला यार, ड्र हुन्छ कि?
1-1 होला यार त्यो गेम।
होइन, 90 मिनटसम्म
म चाहिँ 2-1 वुल्फ्स है म चाहिँ।
प्रदीपको चाहिँ इच्छा जस्तो लाग्यो नि।
लिड गर्छ।
मेनिफेस्ट गर्नु पर्यो नि त है।
मेरो इच्छा चाहिँ 3-0 लिभरपुल हो होइन, तर अब इच्छा भएर भएन होइन, जित्छ के अरे ऊ हुनसक्छ, वुल्फले डिसपोइन्ट गरिरहेको छ नि त सबैलाई लेटली, त्यही भएर 1-1 हुने चान्सेस
1-2 अथवा 1-1, मोर लाइकली 1-2।
एउटा स्कोर लकै गर्नु पर्छ चाहिँ 1-2 ल।
ठ्याक्क सिचुएसन अर्कै छ जस्तो लाग्छ है मलाई चाहिँ। वुल्फ्सले अब अहिले चाहिँ फियरलेस, let's trouble अरूलाई पनि भनेर ओपन गेम खेलिरहेछ नि त, त्यो भएको कारणले चाहिँ अनि लिभरपुल पनि हल्का स्टेप अप भएको छ। त्यसले गर्दाखेरि चाहिँ अनि लिभरपुलले चाहिँ खेल्नु।
स्टेबल रहन्छ अब,
हजुर।
स्टेबल हल्लाइन्छ अब लिड्सले, ए वुल्सले।
होइन, अनि त्यो भएको कारणले त्यस्तो गेमहरूमा चाहिँ लिभरपुलले डेलिभर गर्छ क्या। ल ब्याक त्यो हुन्छ नि, पार्क गर्नेहरूलाई चाहिँ गाह्रो हुन्थ्यो होइन, त्यस्तो अलिकति ओपन अनि स्पेस स्पेस पायो भने चाहिँ इकितिकेले हान्छ क्या। इकितिके योपालि क्याप्टेन राखेको प्रिमियर के अरे फ्यान्टासी खाइदियो भने, फ्यान्टासी खाइदियो भने नि योपालि को हो क्याप्टेन केटाहरूको?
ए 84 पोइन्ट हानिसक्यो एमसीले यार, मेरो 40 पोइन्ट थियो।
त्यो चाहिँ सेमेन्यो थियो।
मेरो कस्तो इतिकिते एउटा हालनमा राखेको नि मैले, इतिकिते थियो।
ए
धन्न टियागोले गोल हानेर यतातिर आएको छ 22बाट।
कसले गोल हाने रे?
हालान्डले खेलेन, यता थियागो आएको थियो, त्यही आयो अलिअलि पोइन्ट।
ए
अरूले 40 पोइन्ट हुँदा एमसीको 84 पोइन्ट थियो क्या फ्यान्टासीमा।
एकजना भाइले एकजना भाइले यो पाल त खाने हो, मैले ट्रिपल क्याप्टेन राखेको छु गर्थ्यो हालानलाई होइन।
भाइसको थियो भन्ने कुरा हो, भाइस नि राम्रो खेल्यो भन्दाखेरि।
भाइस चाहिँ एम्बोमा राखेको रहेछ।
ए, काम लाग्यो।
एउटा असिस्ट दियो ए होइन के दियो?
दिएन, एसिस्ट आएन के पनि आएन।
हो आज त ब्रुनो फर्नान्डेसको क्रस क्या दामी थियो यार, हो हो त्यस्तो बल दिनु नि यार स्ट्राइकरलाई त झ्याम झ्याम सबै हाम्रो यता प्लेयरहरूले
अहिले
आज त त्यो रिस जेम्सले होइन हानेको क्रस देख्दाखेरि ओहो, त्यो हाम्रो राइट ब्याकतिर यताबाट त्यस्तो आइदिएदेखि रिस जेम्सको जस्तो भन्ने चाहिँ एकदम भएको थियो।
तर
अहिले लिगमा सबसे त्यो पास खता निकाल्न सक्ने ब्रुनो फर्नान्डेस नै हो त, को लाग्छ?
ब्रुनो
ब्रुनै हो यार।
हो ब्रुनै।
फर्नान्डेसै होला।
त्यही भने मैले आजकल त्यो गेमहरू हेर्दाखेरि फुटबलमा त्यो वाउ फ्याक्टरै देख्दिनँ यार, कति भयो गेम हेरेको वाउ फ्याक्टर नदेखेको धेरै भयो जस्तो लाग्छ कि।
ब्रुनो अनि त्यसपछि त्यो
यस्तो बेला हुन्छ है, यस्तो बेला हुन्छ पोग्बा, फर्नान्डस यिनीहरू भइदिएको भए अझै पनि कति अब एटिट्युड हो क्या प्लेयरहरूको होइन, कति अगाडि बढ्ने नबढ्ने।
अँ,
पोग्बा चाहिँ दामी लाग्थ्यो मलाई, अब त्यो एटिट्युडले खायो।
खतरा पास निकाल्ने।
तर ब्रुनो छ अब एक वर्ष छ वर्ष।
खतरा खतरा खेल्ने होइन जे होस्, त्यही ब्रुनो नै होला, तर अलि राम्रो लागेको मलाई रायन सर्की पनि अलि राम्रै लाग्छ, तर ब्रुनो जतिको लेभल चाहिँ
ब्रुनो नै हो यार अलि
ब्रुनो जस्तो अगाडि कोही पनि छैन है।
कोही पनि छैन।
मलाई मन त्यो चर्कीमा आउनु लाग्थ्यो कि बिचराले कन्सिस्टेन्टली खेल्न नि पाउँदैन नि त। ब्रुनोले एभ्री गेम खेल्न पाउँछ नि त होइन, नत्र चर्कीमा पनि छ यार क्वालिटी यार।
उम्, अनि फेरि यस्तो हो नि त, अब अहिले हामीले त लास्ट सिजनहरू पनि हेरेकै हो नि त, प्रेसरमा खेल्ने र नखेल्ने भनेको अहिले त खास जे भए पनि त्यस्तो प्रेसर त होइन क्या प्लेयरहरूलाई, किनकि राम्रो खेलिरहेछ युनाइटेडमा यताउता होइन, म्यानेजरलाई
उम्,
उम्,
खासै प्रेसर पनि छैन उसलाई, अब जब पाउनुलाई खेलिरहेछ भन्छ भन्न, तर अब जहाँसम्म चाहिँ प्लेयरहरू पनि त्यस्तो मोटिभेटेड यताउता केही जित्नुपर्छ भन्ने त छैन नि त, फिनिस गर्नुपर्छ भन्ने छ। अब अन टप अफ एभ्रिथिङ चाहिँ अरू टिमहरू पनि स्कोरिङ छ क्या सबलाई।
होइन, तिम्रो यस्तो छ नि, उनीहरूलाई टप फोर फिनिस गर्नै छ नि, गरेन भने उनीहरूको स्यालेरी 25% रिडक्सन भएको छ, उनीहरूको स्यालेरी बम्प हुन्छ नि, त्यो त मेन फ्याक्टर छ तिनीहरूलाई त्यहाँ टप फोर फिनिस गर्न।
होइन त्यो पनि हो कुरा त होइन, त्यस भन्नु खोजेको प्रेसरले गर्नु पर्छ के छ।
फ्रिडममा खेलेको छ उसले पुरै। फ्रिडममा खेल्न पाउँछ भनेको ब्रुनो हो, मेन लिडर त्यही भयो।
अँ,
तर ब्रुनो प्रुभन पनि हो धेरै टाइमसम्म।
प्रुभन पनि हो होइन, ब्रुनोको
उम्,
युनाइटेड।
क्वालिटीमा त नो क्वेसन होइन, भन्नु खोजेको जस्तो अब आजको त्यस्तो बलहरू रिस जेम्सले पनि निकालेको थियो नि त, अब त्यहाँ प्लेयरहरू
उम्,
त्यो राइट ब्याक त खतरा हो, रिस जेम्स राइट ब्याक त एकदमै एउटा मात्रै हिरा छ हामीसँग त, त्यही मात्रै हो क्या हो कि।
थिएन नि त।
छैन, तिमीहरूको क्यासेडो र इन्जो पनि राम्रो छ नि, त्यो
काइसेडो र इन्जोको चाहिँ अब कस्तो भन्दा अब लिग सुरु हुँदाखेरि चाहिँ
एटिट्युड धेरै इन्जोको चाहिँ एटिट्युड गलत छ होइन, शङ्का छ, तर तर क्यासिडो धेरै राम्रो खेलाडी हो नि, डेभलप गर्न सक्यो भने it's one of the best.
अँ, मलाई रोमियो लाभिया चाहिँ अलि इन्जर नभएर कन्सिस्टेन्टली खेलेको भए चेल्सी टिम एकदम डिफ्रेन्ट हुन्थ्यो जस्तो चाहिँ लाग्छ कि।
त्यहाँ पनि छन् नि, लाभिया पनि छन्।
त्यो अलिक कन्सिस्टेन्टली नखेल्ने अनि इन्जुरी धेरै हुने, अब त्यो कन्सिस्टेन्टली गेम प्ले गरिरहेको भए चाहिँ टिम अलिक सलिड त मिडफिल्डमा त एकदम सलिड हुने नि, पोसिबिलिटी छ तर भएको छैन कि।
आज आर्सनलको गेममा नि मिडफिल्ड स्ट्रङ थियो चेल्सीको, जहिले पनि त्यो पछाडिबाट खेलाउनु खोज्दाखेरि त्यो होल्डिङ प्लेयर चाहिँ नभए हो होइन, त्यो ट्रान्जिसनहरूमा चाहिँ फेरि मिडफिल्डमा आर्सनलको खाली भइरहेको थियो कि कोही पनि डिफेन्सै नभए जस्तो खालको देखिरहेको थियो।
आर्सनलको मलाई यसो आज गेम हेर्दा आर्सनल चाहिँ त्यो प्रेस गरिरहेको थियो नि त एकदमै, त्यही भएर त्यो बल यति फुस्किहाल्यो भने चाहिँ त्यो स्पेस अभियसली क्रिएट नै भइरहेको थियो। एउटा पोइन्टमा त कोल पामरको त कति 10 यार्ड वरिपरि कोही पनि थिएन जस्तो सिचुएसन पनि थियो कि।
मिलिरहेको थियो।
त्यही त त्यस्तो पनि देखिरहेको थियो नि त गेममा।
त्यही अब मेन चाहिँ त्यही अगाडि प्रेसमा लिएर गयो, खाली भाङ्न जस्तो भयो फेरि।
तिमीहरूको त्यो किपर चाहिँ होइन अलिकति राम्रोसँग खुट्टाबाट नि खेल्ने, हातले मात्र नभएर भएदेखि चाहिँ चेल्सीको राम्रै हुन्छ तिमीहरूको।
हाम्रो डिफेन्स हो कि हाम्रो एकदमै मलाई त एकदमै विक पोइन्ट लाग्छ क्या डिफेन्स चाहिँ, एकदमै विक पोइन्ट, त्यो त एकदमै सुधार्नु पर्ने छ। अरू त बरु हल्का गेम हामीले गेम जित्ने चाहिँ धेरै जसो एट्याकले नै गर्दा जस्तो लाग्छ कि, डिफेन्सले त गर्दा गेम नजितेको धेरै भइसक्यो।
डिफेन्सले जित्ने त आर्सनलले मात्रै हो। साँच्ची हो क्या। अब त्यो प्लेयर अफ the सिजनमा आर्सनलको नाम, आर्सनल प्लेयरहरू को आउन सक्ला भन्दा इभन राया नै आउन सक्छ क्या, हुन्छ नि यति गेम यति
राया त
हुडी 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 बजाउने यार।
ड्यु नै छ यार, ल तारिफ गर्नुपर्ने छ त्यसलाई त भनौँ, खास त्यसले मिस्टेक पनि गरेको थियो यताउता, त्यो गाली गर्यो तर तारिफ पनि त धेरै गर्नुपर्ने थियो कि खास।
रिफ्लेक्सहरू रिफ्लेक्स चाहिँ
त्यसको हाइट मात्र छैन क्या ब्रो, अलिकति हाइट जम्मा 6 फिटको खेलाडी हो होइन, अलिकति हाइट भएको भए चाहिँ पर्फेक्ट हुन्थ्यो, हाइटले त्यसलाई धोका दिन्छ क्या।
होइन रिफ्लेक्स त खतरा छ यार, रिफ्लेक्स त खतरा छ यार।
ओपन हेडर जस्तो थियो नि एउटा होइन, हेर्दाखेरि इजी क्लेम के त्यो भनेको क्वालिटी के थियो एउटा।
रिफ्लेक्स चाहिँ खतरा छ यसको।
हेर्दाखेरि त्यस्तो नदेखिने हो सोच्थेको होइन, हाइटले गर्दाखेरि गोल खाएको भन्ने त सिचुएसनै क्रिएट भएको छैन नि हो यो फुच्चे।
होइन त्यही पनि त्यस्तो लाग्छ मलाई चाहिँ भित्रबाट लाग्छ क्या त्यसको अलिकति त्यो हेर न हाम्रो जेमरा जुत्ताको सिटीको
के हो सानो भन्ने डोनरमा
तर त्यो त कहाँ कहाँ पुग्छ जस्तो लाग्छ
त्यो त युरो कपमा त हो, त्यो पिकफोर्डले एउटा बचाउँदा होइन त्यो स्विच हुँदाखेरि त कस्तो फरक पर्ने क्या। त्यही पनि माथि यो इङ्ल्यान्डको गोलकिपरहरू उमा पनि छैन क्या, थिकनेस पनि छैन क्या त्यो, अब जे होस् मसिनो मसिनो होइन अग्लै भए पनि छैन नि त डोनरुमा त मा कसम।
मलाई सिटीको डर लाग्ने यो गेही र ऊ सेमेनी होइन क्या, मलाई डर लाग्ने त्यो हरामीसँग हो क्या, त्यसले चाहिँ त्यसले गरिदिन्छ क्या केही गाइज नेक्स्ट लेभल।
एकदमै डराएको छ छन चाहिँ त्यसलाई तेजीले।
त्यसको एरियल क्लेम चाहिँ अलि राम्रो छैन नि खासमा, अरू त सबै ठिक छ।
बच्चा छ यार उसमा
होइन एरियल क्लेम भनेको क्रसहरू हान्दाखेरि समात्दैन क्या त्यसको, त्यो जो स्ट्याटले चाहिँ त्यो भन्छ भन्दा चाहिँ अब गेम हेर्दाखेरि पनि अलिअलि नर्भस भइरहेको देखिन्छ।
आजकल कर्नर हान्दा त्यो गोलकिपरलाई पेल्ने चलन चाहिँ साह्रै झेवा लाग्छ यार देख्दा, सब टिमले त्यही गर्छ यार, पुरै गएर।
अहिले त
आर्सनल मात्रै हो, अरूले त्यति आज चेल्सीले दिएको थियो है, धनक दिएको थियो।
गर्न खोजेको थियो, फुस्किरहेको थियो राया फुस्किन चाहिँ, तर आर्सनलले चाहिँ टोटल्ली त्यही गर्ने क्या most of the time, keeper त पुरै न्युट्रलाइज क्या
आजकल त त्यस्तो किपरलाई गर्ने होइन क्या, किपर भन्दा नेक्स्टवाला डिफेन्डर हुन्छ नि त्यसलाई धकालेर किपरतिर पुऱ्याइदिने हो क्या खासमा।
आर्सनलले बाहिर हान्छ नि बल यतातिर अर्को साइडमा हानेर त्यसले हानेर अनि हेडिङ हान्छ, जस्तै आज हान्यो नि गोल उसले।
त्यो फर्स्टमा चाहिँ त्यो जेम्सले है मैले हेरिरहेको थिएँ जेम्सले छोड्दैन कि छोड्दैन कि
ग्याब्रियलले आज गरेको त मेन आउटर हानेर।
ग्याब्रियल बलियो छ क्या, रिस जेम पनि बलियै हो, त्यही पनि यार त्यसले कसरी त्यो कसरी भेट्छ है पुरै स्ट्रेन्थै कत्रो हो।
सलिबाले एउटा मात्र गोल हान्दा बाँकी चाहिँ आज सलिबाले नि गोल हानेर पुरा आर्सनलको हरेक खेलाडीले गोल हानेको छ यो
अब त्यो मस्केराले हान्न बाँकी छ त दाइ, एउटा मस्केराले हान्छ अनि ठिक हुन्छ सबै।
मस्केराले
बाँकी होला नि त त्यसो भए त।
राया त अब
रायालाई कहाँ हान्छ त अब।
गोलकिपर
एसिस्ट पनि दियो भने ठुलै हुन्छ।
लगेर
के अरे एउटा रियल मड्रिडको एउटा गेम थियो नि बेन्फिकासँग, त्यो टर्बिन हो कि कसले टुर्बिनले गोल हानेको थियो नि त, अनि Arsenal Arteta signing will be signing this keeper भन्ने आएको थियो।
1 hour plus भयो त
मोरिनोको टिम हो, बेन्फिकै हो।
मोरिनोको टिम।
ल कसैलाई केही अन्तिम नोट्स यो विकको बारे अरू केही थप्नु मन छ भने let's go for it होइन
होइन, 10वटा गेम छ, 10वटा गेममा सबैलाई good luck, all the best, specially Liverpool र चेल्सीलाई है, नचिप्लिनु धेरै, स्टे स्ट्रङ किनभने प्रिमियर लिग इन्ट्रेस्टिङ बनाउनु। गुड लक आर्सनल। कतिवटा गेममा
मैले त मलाई चाहिँ चेल्सीले चाहिँ टप फोर, टप फाइभ स्लिप गर्छ, टप फाइभ होइन, टप फोर स्लिप गर्छ जस्तो फिल भइरहेको छ मलाई चाहिँ, टप फाइभ।
मलाई आजको गेमबाट चाहिँ हल्का अब त्यो ग्याप प्रोमिनेन्ट भइसक्यो कि अब। तर त्यो भन्दा भन्दै I wish
भन्दा भन्दै
यस्तो हुनसक्छ, भिल्ला स्लिप भएर सिटी, आर्सनल, युनाइटेड, चेल्सी र लिभरपुल पाँचवटा हुनसक्छ।
माइन्डसेट कसको कसको स्ट्रङ होला going into top four, like Liverpool, Chelsea र युनाइटेडमा? लिभरपुल सबसे स्टेबल हुन्छ कि जस्तो, तर अहिलेको केसमा चाहिँ युनाइटेड छ, तर ओभर the period Liverpool होला कि जस्तो लाग्छ। अनि मलाई पछि आएर लास्ट गेममा आइपुग्दाखेरि चेल्सी र युनाइटेड नै हुन्छ कि जस्तो लागिरहेछ कि मलाई चाहिँ।
त्यसो भए पाण्डे, यो अब आउने फिक्चर चाहिँ एकदम क्रुसियल भयो कि एस्टन भिलासँग रहेछ नि त। होइन, त्यो बेला चेल्सीले पोइन्ट ल्याउनु पर्यो, खास म्याक्सिमम पोइन्ट ल्याउनु पर्यो। त्यो पोइन्ट्स ल्यायो भने चाहिँ बल्ल चेल्सी अलिकति, अनि सिटीलाई जित्नु पर्यो, त्यो त छँदैछ।
हाम्रो लागि।
गाह्रै छ।
अलिक गाह्रै छ।
कमन ब्लुज।
चेल्सीको त्यो पातलो स्क्वाड देख्दाखेरि होइन, अलिक गाह्रै देख्छु, तर त्यो भन्दा भन्दै I very much C अब युनाइटेडले पनि
चेल्सीको पातलो स्क्वाड दुईवटा बस आउँछ अरे ट्रेनिङ ग्राउन्डमा, अथवा अर्को खेल्न जानु पर्यो भने कहाँ तिमी पातलो
तर त्यो को को नामै नसुनेको
क्वालिटी क्वालिटी वाला स्क्वाड के त अब।
मैले त्यो सार भन्ने थाहा नै थिएन, तर
कतिवटा सार छ हौ यो प्रिमियर लिगमा? सार मात्र कतिवटा छ?
त्यो पनि पक्का पनि सेनेगलकै होला जस्तो लाग्थ्यो मलाई।
नाइजेरिया।
सेनेगलकै रहेछ त्यो।
उता
सारदेखि कहाँ भइसक्यो यार। क्रिस्टल प्यालेसमा सार थाहा थियो, अहिले जताततै सार।
टोटेनममा।
सारै सार।
वुल्समा छ एउटा होइन, वुल्समा छ।
के त्यसको नाम? वुल्समा त गोमेज हो कि गोम्स रहेछ त, जो आए पनि गोमेज जस्तो।
ए दुइटा दुइटा, पी गोम्स, are Gomes.
तिनवटा छ, आन्द्रे गोम्स।
सब पोर्चुगिज लिएर आउँदो रहेछ जस्तो, पोर्चुगल गएर लिएर आउनु।
के भन्ला थिएँ मैले बिर्सेँ अब।
आर्सनलमा ग्याब्रियल भए जस्तै हो क्या, पुरै ग्याब्रियल हाल्छ नि त फेरि।
ए अँ।
अहिले त मार्टिन पनि हो नि खासमा, अहिले त मार्टिनहरू पनि धेरै छ नि।
कोच पनि ग्याब्रियल हो नि।
मार्टिन, डेभिड राय पनि मार्टिन हो रे, मार्टिन ओडेगार्ड पनि मार्टिन मार्टिन हो रे, हिन्क्यापिए पनि मार्टिन हो रे दाइ।
हो र?
ए ओके।
जुबिमेन्डी।
हिन्कापिए र काइसेडोको परिरहेको थियो नि दुईजना इक्वेडोरियनहरूको।
मार्टिन।
सही मजा आएको थियो, तर धेरै टाइम पनि भइसक्यो यस्तो बिकम र अब।
ल।
ल, सिद्धाउँ के, कसैलाई केही थप्नु छ?
लामो थपिन्छ फेरि।
थप्नु त यता एउटा थपिदिनु नि त, युनाइटेडको न्युकासलसँग थपिदिनु अनि।
युनाइटेडको ग्लोरी ग्लोरी म्यान्चेस्टर युनाइटेड, ल let's go.
मैले एउटा अलि पहिलातिर युनाइटेड डिप हुँदाखेरि आएर आएको थियो, दाइहरूलाई पनि थाहा होला, जिजिएमई भनेको चाहिँ त्यति बेला, अहिले त होइन, अलिक पहिलातिर कि त्यो युनाइटेड फ्यानहरूले नै गयो गयो म्यान युनाइटेड रे। यस्तो हाँसो लागिरहेको थियो मलाई त्यो देखेर होइन। ल, त्यही नोटमा होइन, अहिले त ग्लोरी ग्लोरी जस्तै छ होइन, जस्तै जस्तै छ है एटलिस्ट अहिलेलाई चाहिँ। Let's see end of the सिजनसँग के हुन्छ। त्यही त्यसमै let's wrap it up. Thank you everyone. Pradeep धन्यवाद, अभिदाई thank you, Allen, Swastik धन्यवाद, Thank you.
Thank you guys. Thank you सबैजनालाई।
See you guys another one.
Bye.
Bye.
Bye bye.
Bye bye भइरहेको त।